जनता सडकमा आए गणतन्त्र एकै दिनमा समाप्त हुने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। राजावादीका गतिविधि जनविरोधी भएको नेकपा एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। पूर्व राजा शाह लक्षित प्रधानमन्त्री ओलीको टिप्पणी। हजुरबाउ नभए नाति त पक्कै भन्दै तमासा देखाउँछन्। पर्यटकलाई कुनै पनि कानुनी र प्रशासनिक झन्झट नदिन प्रधानमन्त्री ओलीको निर्देशन। उत्तेजनापूर्ण अभिव्यक्ति नदिन ओलीलाई मानवाधिकार आयोगको चेतावनी। राजावादी समूहले भन्यो प्रधानमन्त्रीको अभिव्यक्ति उत्तेजक र आपत्तिजनक। उत्तेजित अभिव्यक्ति नदिन प्रधानमन्त्रीलाई कांग्रेस महामन्त्री गगन थापाको आग्रह। थापाको भनाई आइन्दा त्यस्ता कुराहरू नदोहोरियोस्। प्रधानमन्त्रीले जेठ 15मा काठमाडौँ एमालेको कब्जामा भन्ने शब्द प्रयोग नगरेको भए राम्रो हुन्थ्यो, नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेको भनाई। जेठ 15 गते काठमाडौँमा एमालेको शक्ति प्रदर्शन, केन्द्रीय नेताहरू नै फिल्डमा उत्रने। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक संलग्न नभएको र निर्दोष रहेको कांग्रेसको निष्कर्ष। कांग्रेस बैठकमा उठ्यो गृहमन्त्रीको राजीनामा माग्ने नेतालाई स्पष्टीकरण सोध्नुपर्ने माग। गृहमन्त्रीमाथि चरित्र हत्या र लान्छना लगाउने काम मात्रै भएको कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको टिप्पणी। कांग्रेस बैठकमा गृहमन्त्री लेखकको भनाई मलाई नै फोन गरेर राजीनामा देऊ भनेको भए हुन्थ्यो नि। कार्यकर्ताले नेताको झोला बोकेर मात्रै कुद्न नहुने कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। पदाधिकारी बैठकमा कांग्रेस महामन्त्री गगन थापाको भनाई क्रियाशील सदस्यता टुंग्याउन सहयोग गर्नुहोस्। माओवादीले भन्यो गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ। आफैले संसदमा बोलेको कुरा रासोपाले आज गृहमन्त्रीलाई सम्झाउने, संसदमा सँगै उभिन माओवादी र राप्रपालाई राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वान। सर्वोच्चको फैसला अन्यायपूर्ण रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष। रविमाथि सरकारले नै संगठित अपराध गरेको आरोप। रवि थुनामुक्त नभएपछि पत्नी निकिताले भनिन् न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्थाको जग हल्लियो। रासोपाको प्रतिशोध विरुद्ध न्यायका लागि बृहत अभियान अनुमोदन। संयोजकमा सहकोषाध्यक्ष दीपक बोहरा। 10 वर्षपछि माओवादीमा फर्किए गंगानारायण श्रेष्ठ, श्रेष्ठ बने माओवादी केन्द्रको सचिव। महेन्द्र राय यादवले भने गंगाजीहरूको पार्टी प्रवेश हो, हामी पार्टी एकता गर्छौं। एकता प्रक्रियामा आएका साथीहरूप्रति आफ्नो लगाव रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई चिनिया नेताको सुझाव, तपाई नेपालको विशिष्ट नेता कम्युनिस्ट एकताको नेतृत्व गर्नुहोस्। युवा संघ महाधिवेशनमा निर्वाचन प्रक्रियामा अस्वाभाविक ढिलाइ, चुनाव विलम्ब हुने आशंका। जसपा नेपालका सांसद सरोज सिंहको घरमा अख्तियारको छापा, स्वकीय सचिव पक्राउ। पोखरा विमानस्थलमा संलग्न महानिर्देशक प्रदीप अधिकारी लगायतलाई निलम्बन गरी कारबाही गर्न सरकारलाई लेखा समितिको पत्र। विमानस्थल नचल्दा र सडक समयमै नबन्दा पर्यटन क्षेत्र मारमा। नेपालले भारतलाई राति 4 रुपियाँ भारूमा विद्युत बिक्री गरिरहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यको जिकिर। बत्ती नजाँदै गयो भनेर आतंक फैलाउनेको नम्बर प्रहरीलाई दिन ऊर्जा मन्त्री खड्काको आह्वान। हुम्ला हिम पहिरो अध्ययन टोलीले 5350 मिटर उचाइमा भेट्टायो 3वटा हिमताल। उपमेयरको नेतृत्वमा बालेनलाई सबै कार्यपालिका सदस्यको पत्र, 7 दिनभित्र कार्यपालिका बैठक बोलाउन माग। महानगरलाई सर्वोच्चको अर्को आदेश, वडाध्यक्ष नेतृत्वमा विद्यालय व्यवस्थापन समिति गठन नगर्नु। ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पूर्वपक्षका लागि थुनामा पठाउन कास्की जिल्ला अदालतको आदेश। काठमाडौँ नगर प्रहरी प्रमुख राजु पाण्डेले बुझाए स्पष्टीकरण। सोमबार दिउँसो जाजरकोटमा भूकम्पको धक्का। भन्सार प्रमुख कुटेको आरोपमा नगर प्रहरी निरीक्षक सहित 4 जना पक्राउ। थाइल्याण्डबाट गाँजा बोकेर आएका 2 भारतीय विमानस्थलमा पक्राउ। स्कुटरले पैदल यात्रीलाई ठक्कर दिँदा चालकको मृत्यु। खाना पकाउने ग्यास लिक भएर आगो लाग्दा दाजु बहिनीको मृत्यु। युवा पुस्तालाई विदेश पठाएर मुलुकको अर्थतन्त्र अघि नबढ्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको टिप्पणी। अन्तर्राष्ट्रिय खबरमा भारतका 16 राज्यमा फैलियो कोरोना संक्रमण, केरलामा सबैभन्दा बढी संक्रमित। पाकिस्तानको पन्जाबमा मनसुनी विपदबाट 19 जनाको मृत्यु, 90 जना घाइते। दिल्लीमा मेघगर्जनसहित भारी वर्षा, 100 बढी उडान प्रभावित। इजिप्टले लिबियाबाट 71 नागरिकलाई स्वदेश फिर्ता ल्यायो। रुस र युक्रेनबीच कैदी आदान प्रदान। भूकम्प प्रभावित म्यानमारलाई चीनको 15औं ब्याचको सहायता सामग्री हस्तान्तरण। खेल खबरमा प्रधानमन्त्री कप भलिबलमा महिलातर्फ एभरेस्ट र पुलिस विजयी। राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिता जेठको अन्तिममा काठमाडौँमा हुने। अन्नपूर्ण आधार शिविरमा म्याराथन दौड प्रतियोगिता हुने। नेपाली स्टार खेलाडी एरिकाले मोरक्कोमा कराते 1 प्रिमियर लिग खेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ अल्छी किन लाग्छ र कसरी हटाउने, यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 जेठ 13 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2025 मे 27 तारिक, ज्येष्ठ कृष्ण पक्षको औंसी तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। जनता सडकमा आए गणतन्त्र एकै दिनमा समाप्त हुने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइ सम्बन्धी प्रसंगबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लाखौं जनता सडकमा आए एकै दिनमा गणतन्त्र समाप्त हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित युवासँग राप्रपा कार्यक्रममा लिङ्गदेनले भारतमा 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र अवज्ञाको बाटोबाटै अन्त्य भएको उदाहरण नपुगेको गणतन्त्र लाखौं जनता सडकमा आए एकै दिनमा समाप्त हुने बताउनुभयो। उहाँले भद्र अवज्ञा, सत्याग्रह र शान्तिपूर्ण आन्दोलनबाट अहिलेको व्यवस्थालाई हटाएर छाड्ने उहाँले दावी गर्नुभयो। अध्यक्ष लिङ्गदेनले अहिलेको व्यवस्थाप्रति जनतामा चरम असन्तुष्टि रहेको भन्दै यही अवस्था रहे वर्षौंसम्म परिवर्तन भयो। उहाँले देश बिग्रिए केपी ओली, शेरबहादुर देउवा वा प्रचण्डको केही नबिग्रने, तर युवाहरूको भविष्य भने बिग्रने भएकाले युवाहरू नै सचेत भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष लिङ्गदेनले अहिलेका दलबाट देश थप जटिल अवस्थामा पुग्ने भएकाले समयमा नै व्यवस्था परिवर्तन गर्नुपर्ने बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीहरू जनविरोधी भएको बताउनु भएको छ। लोकतान्त्रिक गणतन्त्र विरुद्ध हुने गतिविधिसँग सिंगो पार्टी एक ढिक्का भएर जुझ्नुपर्नेमा उहाँले जोड दिनुभयो। जेठ 15 गते आयोजना गर्ने जनप्रदर्शनको तयारीका लागि जनसंगठन पदाधिकारीको बैठकमा उहाँले भन्नुभयो, लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा हुने सबै गतिविधिहरू जनताको सम्प्रभुताका विरुद्धका अर्थात् जनताका विरुद्धका गतिविधिहरू हुन् भन्ने कुरामा आम जनतालाई सचेत र जागरुक बनाउने अभियानमा सिंगो पार्टी पंक्ति क्रियाशील हुनुपर्दछ। गणतन्त्र दिवस जनताको उत्सवको दिन भएकोले पार्टीले विशेष उत्सवको रूपमा मनाउन लागेको उहाँको प्रश्नोक्ति छ। पार्टी सचिवालयको 52औं बैठकले जेठ 15 गतेको गणतन्त्र दिवसलाई देशभर उत्सवका रूपमा मनाउने निर्णय गरेको छ। काठमाडौँ उपत्यकाको हकमा उपत्यकाका पार्टी कमिटी र पार्टी सम्बद्ध संगठनहरूको आयोजनामा सांस्कृतिक झाँकीसहित विशेष कार्यक्रम आयोजना गर्ने निर्णय एमालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले तमासा देखाएको टिप्पणी गर्नुभएको छ। सिंहदरबारमा आयोजित राष्ट्रिय पर्यटन संवादलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गर्नुभएको हो। राजतन्त्र फर्काउने भनेर नचाहिने कुरा गर्दै हिँडिरहनु उचित नहुने ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले ज्योतिषीहरू पात्रो पल्टाएर हजुरबुवा नभए नाति त पक्कै राजा हुन्छ भन्दै हिँड्ने गरेको बताउनुभयो। ओलीले राजतन्त्र समर्थकहरू राजा ल्याउने भन्दै सडकमा आएर तमासा देखाइरहेको पनि उल्लेख गर्नुभयो। जेठ 15 गते राजावादीहरूले राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन गर्दैछन्, जसलाई लिएर प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गर्नुभएको हो। यस्तै प्रधानमन्त्री ओलीले नेपाल आउने पर्यटकलाई कुनै पनि कानुनी र प्रशासनिक झन्झट नदिई न्यानो आतिथ्यता दिन आग्रह गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा आयोजित राष्ट्रिय पर्यटन संवादमा प्रधानमन्त्री ओलीले विद्यमान अवरोधहरू हटाई सुशासन र विकासको गतिलाई साहसिक ढंगले अगाडि बढाउन व्यापक सुधार गर्न आग्रह गर्नुभएको हो। अध्यागमनमा यात्रुलाई अनावश्यक दुःख दिने, लगेज हराउने, सीमा नाकाहरूमा पर्यटकलाई प्रवेशमा अनेक बहाना बनाउने जस्ता कार्य अन्त्य हुनुपर्नेमा प्रधानमन्त्रीको जोड थियो। उहाँले सार्वजनिक खरिद ऐन र अन्य नियमहरूमा व्यवसाय र काम गर्नका लागि कुनै बाधा छ भने परिवर्तन गर्न सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, हामीले पूर्वाधार विकाससँगै पर्यटन वृद्धिको कोसिस गरिरहेका छौँ। सम्पर्क सञ्जाल विस्तार गरिएको छ। नेपाल अब दुर्गम रहेन। जुम्लाको स्याउ काठमाडौँ राम्ररी आएर बजार पाउन थालेको छ। चीनसँग 14 नाका खोलिएको छ। किमाथाङका नाकामा पुल बन्दैछ। केही पनि नभएका ठाउँमा एकैपटक सबै थोक गर्नुपर्दा समय लाग्छ। केही पनि भएन भनेर चिन्ता लिनुपर्ने अवस्था छैन। सम्बन्धित निकायबाट हुनुपर्ने सहजीकरणका काममा कुनै कमजोरी नगरी समृद्धिको आधारका रूपमा पर्यटनलाई अघि बढाउँ। प्रधानमन्त्री ओलीले नेपालको आकाश सुरक्षित भए पनि युरोपको आकाश नेपालका लागि अझै प्रतिबन्धित कालो सूचीमा राखिएकोमा शर्त बमोजिम हवाई क्षेत्रका दुई निकायलाई अविलम्ब अलग्याउन र अरू मापदण्ड पनि पूरा गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। छलफलमा काठमाडौँ मुगलिन पोखरा, बुटवल पाल्पा पोखरा, काठमाडौँ धुलीखेल लगायतका मुख्य सडकहरू समयमै निर्माण, सीमा नाकाहरूबाट पर्यटकको प्रवेशमा सहजता, युरोपियन मुलुकमा सिधा हवाई सम्पर्क, विश्वमञ्चमा नेपालको ब्रान्डिङ, पर्यटन प्रवर्धनको गुरु योजना निर्माण, नेपाल वायु सेवा निगमको पुनर्संरचना, सगरमाथा संवाद पश्चातको कार्यान्वयन, गुणस्तरीय लगानी, जनशक्ति व्यवस्थापन, कर तथा मुद्रा सतहीमा सहजता, हिमालयहरूको सफाई, डिजिटल क्षमता विस्तार र अन्तर्निकाय समन्वय वृद्धि गर्नुपर्नेमा जोड दिएको छ। संघका सम्बन्धित मन्त्रीहरू, प्रदेश सरकारका पर्यटन हेर्ने मन्त्रीहरू, उच्च अधिकारीहरू र निजी क्षेत्रका प्रतिनिधि सहभागी कार्यक्रममा पर्यटन क्षेत्रमा विद्यमान समस्या र समाधानका उपायबारे निजी क्षेत्रबाट समेत प्राप्त सुझावका आधारमा तयार गरिएको कार्ययोजना प्रस्तुत गरिएको थियो। नेकपा एमाले जेठ 15 गते आयोजना गरेको देशव्यापी जनप्रदर्शनलाई सफल पार्न नेताहरूको जिम्मेवारी तोकेको छ। यद्यपि एमाले काठमाडौँलाई बढी प्राथमिकता दिएको छ। सोमबार बिहान पार्टी केन्द्रीय कार्यालय च्यासलमा भएको तयारी बैठकमा प्रदर्शनलाई सफल बनाउन नेताहरूको जिम्मेवारी बाँडफाँडबारे जानकारी गराइएको छ। जनसंगठनका अध्यक्ष, इन्चार्ज र काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाका ओडा तहसम्मका पदाधिकारीहरूको बैठकमा महासचिव शङ्कर पोखरेलले नेताहरूको जिम्मेवारी बाँडफाँडको जानकारी गराउनु भएको हो। महासचिव पोखरेलका अनुसार गणतन्त्र दिवसलाई आम जनताले सम्झने गरी मनाउन र राजावादीहरूले फैलाएका भ्रमहरू चिर्नका लागि जनप्रदर्शनको तयारी गरिएको हो। पोखरेलका अनुसार काठमाडौँ जिल्लाबाट व्यापक मात्रामा जनमानस परिचालन गर्नका लागि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठलाई जिम्मेवारी दिएको छ। जनसंगठनहरूको संयोजन गर्नको लागि सचिव गोकर्ण विष्टलाई जिम्मेवारी दिएको छ। विष्टलाई सबै जनसंगठनका इन्चार्जहरूले सघाउनेछन्। एमालेमा ठूलो जनाधार भएको संगठनको रूपमा रहेको सम्पर्क समन्वयको संयोजनको जिम्मेवारी विभिन्न भूगोल अनुसार फरक फरक नेताहरूलाई दिएको छ। जसअनुसार सुदूरपश्चिम र कर्णाली प्रदेशको समन्वयको जिम्मा सचिव लेखराज भट्ट र बागमती प्रदेशका जिल्लाको जिम्मा उपमहासचिव प्रदीप ग्यावलीलाई दिएको छ। लुम्बिनी र गण्डकीका सबै जिल्ला समन्वयको जिम्मा सचिव पद्म अर्याललाई तोकिएको छ। यस्तै कोशी प्रदेशका जिल्लाहरूको समन्वय गर्न उपाध्यक्ष रामबहादुर थापालाई जिम्मेवारी दिएको छ भने मध्य प्रदेशका 8वटै जिल्लाका सम्पर्क मञ्चहरूको समन्वय गर्न उपाध्यक्ष युवराज ग्यावलीलाई जिम्मेवारी दिएको छ। उपत्यकाका जनप्रदर्शनमा ठूलो संख्यामा सहभागी गराउने ललितपुर र भक्तपुरको समन्वय गर्न उपाध्यक्षहरू क्रमशः अष्टलक्ष्मी साक्य र गुरु बराललाई जिम्मेवारी तोकिएको छ। उपत्यका बाहेक बागमती प्रदेशका 10वटा जिल्लाको समन्वयको जिम्मेवारी उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई दिएको छ। स्वयंसेवक परिचालनका लागि उपमहासचिव एवं प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाललाई जिम्मेवारी दिएको छ। उपत्यका विशेषको संयोजन सचिव युगेश भट्टराईलाई दिएको छ। सबै विभागको संयोजनको जिम्मेवारी सचिव छविलाल विश्वकर्माले पाउनु भएको छ। गणतन्त्र दिवसका दिन ज्येष्ठ 15 गते बिहान 11 बजे भिरकुटी मण्डपमा एमालेका नेता कार्यकर्ता झाँकी र जुलुस र आफ्नो पार्टी जनसंगठनको पहिचान सहित उपस्थित हुन पनि भेलाले निर्देशन गरेको छ। आइतबारको सचिवालय बैठकले ज्येष्ठ 15 गते काठमाडौँ सहित सबै पालिकाहरूमा गणतन्त्र दिवस भव्यताका साथ मनाउने निर्णय गरेको थियो। यस्तै प्रदेश कमिटी र जिल्ला कमिटीले आफ्नो तहका संघ संस्थाहरूलाई गणतन्त्र दिवसका अवसरमा विविध कार्यक्रम आयोजना गर्न प्रेरित गर्ने गरी सर्कुलर भएको छ। त्यस्ता कार्यक्रमहरूमा जनसहभागिताका लागि सहजीकरण गर्न पनि सर्कुलरमा भनिएको छ। राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेबाट काठमाडौँमा सुरु गर्न लागेको आन्दोलनको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले सोमबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीलाई उत्तेजनापूर्ण अभिव्यक्ति नदिन चेतावनी दिएको छ। आयोगले प्रधानमन्त्री ओलीले जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने निर्देशनमूलक अभिव्यक्ति सार्वजनिक रूपमा दिएको प्रति विज्ञप्तिमा असन्तुष्टि जनाएको छ। आयोगका अनुसार शान्ति सुरक्षा कायम गर्नु सरकार र सुरक्षा निकायको जिम्मेवारी हो, तर सरकारकै नेतृत्वमा रहेको व्यक्तिले यस्तो अभिव्यक्ति दिनु भनेको विधिको शासनको भावना विपरीत भएको आयोगको भनाइ छ। आयोगले लोकतान्त्रिक व्यवस्थामा कुनै पनि समूह, व्यक्ति वा पार्टीलाई आफ्नो विचार र प्रदर्शन गर्ने स्वतन्त्रता सुनिश्चित गरिएको उल्लेख गर्दै अरूको विचारप्रति लक्षित उत्तेजनापूर्ण भाषा प्रयोग गर्नु मानव अधिकारका मूल्य र मान्यताको उल्लङ्घन हुने स्पष्ट पारेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, जुनसुकै व्यक्ति, समूह वा पार्टीलाई अभिव्यक्ति दिने स्वतन्त्रता भए पनि अरूप्रति लक्षित भई मुठभेड निम्त्याउने गरी अभिव्यक्ति आउनु अमान्य छ। आयोगले सबै पक्षलाई आफ्ना अभिव्यक्ति संयमित बनाउन, नकारात्मक टीका टिप्पणी नगर्न र विरोध प्रदर्शनहरू शान्तिपूर्ण बनाउन आग्रह गरेको छ। साथै राजधानी लगायतका क्षेत्रमा शान्ति सुरक्षालाई मजबुत बनाउन आयोगले सुरक्षा निकायलाई पनि विशेष जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न आग्रह गरेको छ। राजावादी समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले आपत्तिजनक र उत्तेजक अभिव्यक्ति दिएको आरोप लगाएको छ। संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै आगामी जेठ 15 गतेदेखि आन्दोलन गर्न लागि पनि प्रधानमन्त्रीले आइतबार एक कार्यक्रममा उत्तेजक र आपत्तिजनक अभिव्यक्ति दिएको संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीद्वारा सोमबार जारी गरिएको प्रेस वक्तव्यमा उल्लेख छ। विज्ञप्तिमा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिलाई गैर जिम्मेवार र संविधान तथा लोकतन्त्रको मर्म विपरीत रहेको उल्लेख गरिएको छ। आइतबार ओलीले जेठ 15 गते काठमाडौँलाई पार्टीको नियन्त्रणमा कार्यकर्तालाई निर्देशन दिनुभएको थियो। सुवेदीका अनुसार प्रधानमन्त्रीको जिम्मेवारी शान्ति, संविधानको पालना र जनताको सुरक्षामा केन्द्रित हुनुपर्नेमा उल्टो द्वन्द्व भड्काउने खालको भाषा प्रयोग गर्नु आश्चर्यजनक र आपत्तिजनक हो। वक्तव्यमा संयुक्त जनआन्दोलन समितिले भ्रष्ट व्यवस्था र शासक विरुद्धको आन्दोलन शान्तिपूर्ण तरिकाले अघि बढाउने उल्लेख छ। आन्दोलनको स्वरूप भद्र अवज्ञा र सत्याग्रहमा आधारित हुनेछ, विज्ञप्तिमा उल्लेख छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई उत्तेजित अभिव्यक्ति नदिन आग्रह गर्नुभएको छ। सोमबार बसेको पार्टीको पदाधिकारी बैठकपछि संचारकर्मीहरूलाई छोटो प्रतिक्रिया दिने क्रममा अभिव्यक्ति मार्फत उत्तेजनामा ल्याउन नहुने विचार राख्नु भएको हो। उहाँले भन्नुभयो, हामीले त कसैलाई उत्तेजनामा ल्याउने काम गर्न पाइँदैन भने सम्माननीय प्रधानमन्त्रीले त्यस्तो गरिँदैन। त्यसैले यो जे जस्ता कुराहरू बाहिर सुनियो त्यस्ता कुराहरू बाहिर आइन्दा नदोहोरियोस्। कसैले पनि उत्तेजनामा ल्याउने काम गर्न नहुने भन्दै महामन्त्री थापाले प्रधानमन्त्रीले स्वयं उत्तेजक हुने अभिव्यक्ति दिने कुरा कल्पना बाहिरको कुरा भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले शनिबार गोदावरीमा आयोजित नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडाध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै जेठ 15 गते राजधानी काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिनुभएको थियो। उक्त बोलीप्रति महामन्त्री थापाले आपत्ति जनाउनु भएको हो। 15 जेठमा राप्रपा, राप्रपा नेपाल लगायतका दल र विभिन्न राजावादी संघ संस्थाले राजतन्त्र पुनर्स्थापना, संघीयता खारेजी, हिन्दू राज्य पुनर्स्थापना लगायतका माग राखेर आन्दोलन थाल्ने घोषणा गरेका हुन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार एक सार्वजनिक कार्यक्रममा राख्नुभएको धारणालाई कांग्रेसले सामान्य रूपमा लिएको बताउनु भएको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। शनिबार गोदावरीमा आयोजित नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडाध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जेठ 15 गते राजधानी काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिनुभएको थियो। सोही विषयमा सञ्चारकर्मीहरूले प्रधानमन्त्रीले यस्तो भन्न मिल्छ भन्दै जिज्ञासा राखेका थिए, जसमा कांग्रेसले प्रधानमन्त्रीले आफ्नो धारणा राखेको तर एमाले भन्ने ठाउँमा गणतन्त्रवादी जनता भन्ने शब्द राखेको भए हुने आफूहरूको भनाइरहेको बताउनुभयो। गणतन्त्रका पक्षधर बाहेक अरू कोही नदेखियोस् भनेको भए हुने प्रमुख सचेतक घिमिरेको भनाइ छ। उहाँले कर्मचारीमाथि छानबिन हुँदा मन्त्रीले राजीनामा गर्न थाल्ने हो भने एउटा पनि मन्त्री बाँकी नरहने पनि बताउनुभयो। नेपाली कांग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक संलग्न नभएको निष्कर्ष निकालेको छ। सोमबार बिहान बसेको पदाधिकारी बैठकले मन्त्री लेखक अनियमिततामा संलग्न नभएको निष्कर्ष निकालेको हो। बैठकपछि कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भन्नुभयो, जहाँसम्म गृहमन्त्रीजीको कुरा छ उहाँ संलग्न हुनुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ। जो संलग्न छन् तिनलाई कारवाही हुनुपर्छ। उहाँले लेखकलाई जबरजस्ती जोडेर अफवाह फैलाइएको समेत बताउनुभयो। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता कतैबाट पुष्टि नहुने भन्दै सामाजिक सञ्जालमा अफवाह फैलाइएका भरमा राजीनामा दिन नहुने निष्कर्ष निकालेको हो। बैठकपछि कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता नरहेको भन्दै त्यसमा संलग्न रहेकालाई कारवाही हुनुपर्ने बताउनुभयो। बैठकमा गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको तथा कुनै कमजोरी नगरेको जिकिर गर्नुभएको थियो। गृहमन्त्रीले धारणा राखेपछि बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता नरहेको निष्कर्ष निकालेको प्रवक्ता महतले बताउनुभयो। बैठकले यस विषयमा संसदभित्र र बाहिर आफ्नो कुरा स्पष्ट राख्न गृहमन्त्रीलाई सुझाव दिएको महतले जानकारी दिनुभयो। उहाँले भिजिट भिसा प्रकरणको छानबिनको दायरामा समेत गृहमन्त्री नरहेकाले राजीनामा दिनुपर्ने कुनै आवश्यकता नरहेको दावी गर्नुभयो। प्रवक्ता महतले जेठ 15 गते काठमाडौँ कब्जा गर्ने प्रधानमन्त्रीको अभिव्यक्तिको जिम्मेवारी कांग्रेसले नलिने बताउनुभयो। उहाँले आफूहरू कब्जाको पक्षमा नरहेको उल्लेख गर्दै शान्तिपूर्ण तवरले संविधानको प्रयोग गरेर विरोध गर्न र आफ्ना कुरा राख्न पाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्नुभयो। उहाँले तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध उजुरी नै परेको अवस्था रहेकाले आफूहरूले संसदीय छानबिन समिति माग गरेको उल्लेख गर्दै लेखक र लामिछानेको विषय एउटै नभएको बताउनुभयो। उहाँ रवि लामिछानेसँग जोड्न मिल्दैन, उहाँमाथि आरोप आयो, उजुरी आयो, त्यसकारण हामी संसदीय छानबिन माग गरेका हौँ। यहाँ त न कुनै आरोप छ न आधार छ, आरोपकै भरमा हामीले पनि निष्कर्ष निकाल्ने कुरा भएन, महतले भन्नुभयो। यस्तै बैठकमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भनी अभिव्यक्ति दिने नेताहरूलाई स्पष्टीकरण सोध्नुपर्ने माग उठेको छ। बैठकमा बोल्ने क्रममा नेताहरूले पार्टीभित्रैबाट गृहमन्त्री लेखकको राजीनामा मागिएको प्रति आपत्ति जनाएका थिए। नेता डाक्टर शशाङ्क कोइरालाले राजीनामा माग्ने नेताहरूलाई स्पष्टीकरण सोध्नुपर्ने धारणा आएको बैठकपछि पत्रकारलाई जानकारी दिनुभयो। हामीले सभापतिलाई के भन्यौँ भने अब तपाईँ उनीहरूलाई बोलाउनुहोस्, सोध्नुहोस् के भएको हो, निकास निकाल्नु पर्यो नि, एक आपसमा मुठभेड गरेर कसलाई फाइदा हुन्छ, स्पष्टीकरण माग्नुहोस्। शेखर डाक्टर साहबसँग, सुनिलसँग, राजेन्द्र बजगाईसँग बैठकपछि नेता कोइरालाले भन्नुभयो। नेताहरूले उनीहरूसँग स्पष्टीकरण सोध्न माग गरेपछि सभापति शेरबहादुर देउवाले हुन्छ हुन्न केही जवाफ नदिनु भएको कोइरालाले बताउनुभयो। संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालाले छानबिनलाई सघाउन गृहमन्त्री लेखकले राजीनामा दिनु उचित हुने बताउनु भएको छ। उनी पक्षीय सांसदहरू डाक्टर सुनिल शर्मा र राजेन्द्र बजगाईले पनि गृहमन्त्रीले राजीनामा दिनुपर्ने विचार राख्नु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले गृहमन्त्री रमेश लेखकमाथि चरित्र हत्या गर्ने र लान्छना लगाउने काम भएको बताउनु भएको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले बैठकमा गृहमन्त्रीको प्रष्टीकरणपछि उहाँको चरित्र हत्या गर्ने काम भएको प्रति आफू स्पष्ट भएको बताउनुभयो। गृहमन्त्रीले एक इन्च पनि गल्ती नगरेको र उनीमाथि लगाइएका सबै आरोप गलत भएको दावी गर्दै मंगलबारको संसदमा गृहमन्त्रीले जवाफ दिने जानकारी कोइरालाले दिनुभयो। नेता कोइरालाले बैठकमा पार्टीका नेता विरुद्ध लाग्ने नेताहरूसँग स्पष्टीकरण सोध्न पार्टी सभापतिलाई आग्रह गरिएको पनि बताउनुभयो। प्रधानमन्त्रीको आइतबारको अभिव्यक्तिप्रति लक्षित गर्दै नेता कोइरालाले नेपालका लागि अहिले विकास र स्थिरता चाहिएकाले मुठभेडको राजनीतिले कसैलाई फाइदा नपुग्ने भन्दै च्यालेन्ज फेस गर्दै निश्चित बाटो निकाल्न सक्नु नै आजको आवश्यकता भएको स्पष्ट पार्नुभयो। भिजिट भिसा प्रकरणमा तानिनुभएका गृहमन्त्री रमेश लेखकबारे सार्वजनिक रूपमा मात्र होइन नेपाली कांग्रेसको पदाधिकारी बैठकमा समेत चर्चा भएको छ। जनस्तरबाट तथा कांग्रेसभित्रैबाट राजीनामा गर्न लेखकमाथि दबाव बढिरहेका बेला सोमबार पदाधिकारी बैठक बस्यो। तर बैठकले यस विषयमा कुनै निर्णय गरेन। बरु बैठक सकिएपछि गृहमन्त्रीबाट लेखकको राजीनामा माग्ने कांग्रेस नेताहरूलाई पार्टी सभापतिले स्पष्टीकरण माग्नुपर्ने धारणा व्यक्त भएको खबर बाहिरियो। यो खबर सार्वजनिक गर्नुभएको थियो नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले। बैठकबाट बाहिरिने क्रममा उहाँले संचारकर्मीहरूसँग कुरा गर्दै बैठकमा गृहमन्त्रीको राजीनामा माग्ने नेताहरूसँग सभापतिले स्पष्टीकरण माग्नुपर्ने धारणा राखेको बताउनुभयो। उहाँले शेखर कोइराला, सुनिल शर्मा र राजेन्द्र बजगाईको नामै लिएर उनीहरूसँग स्पष्टीकरण सोध्नुपर्ने माग पदाधिकारीले सभापति समक्ष राखेको बताउनु भएको थियो। सोमबारको पदाधिकारी बैठकले राजीनामाबारे कुनै निर्णय गरेन। आखिर के भएको थियो बैठकमा? एक सहभागी नेता भन्नुहुन्छ, पदाधिकारी बैठकमा गृहमन्त्री रमेश लेखकले समय लिएरै आफू चोखो रहेको धारणा राख्नुभयो। राजीनामा मागिएकोमा केही नेताप्रति चित्त दुखाउनुभयो। कांग्रेसको क्रियाशील सदस्यताबारे समेत छलफल गर्न भनेर डाकिएको भए पनि बैठकको अधिकांश समय रमेश लेखक वरिपरि नै घुम्यो। ती नेताका अनुसार बैठकको प्रारम्भमै गृहमन्त्री लेखकले समय लिएर भिजिट भिसा प्रकरण र आफूमाथि उठेका प्रश्नबारे सविस्तारमा जानकारी गराउनुभयो। लेखकले यस प्रकरणमा छिटो प्रतिक्रिया आफूले नदिएको र अरूले के बोल्छन् भनी प्रतीक्षा गरेको बताउनु भएको थियो। पार्टीभित्र यो प्रकरणलाई लिएर सबैभन्दा पहिले नेता डाक्टर शेखर कोइरालाले राजीनामा मागेको प्रसंग उहाँले उठाउनुभयो। राजीनामा दिनु उपयुक्त हुने धारणा सार्वजनिक गरेपछि गृहमन्त्री लेखकले शेखरलाई फोन गर्नुभएको थियो। बैठकमा उहाँले शेखर कोइरालासँग आफ्नो टेलिफोन संवादको बेली विस्तार नै लगाउनुभयो। मैले शेखर दाईलाई फोन गरेँ, दाई तपाईँले मलाई भन्नुपर्ने, मलाई फोन गरेर राजीनामा देऊ भनेको भए पनि हुने थियो, बाहिर गएर बोल्नुभयो। अरू बेला काम पर्दा फोन गर्ने तपाईँले यो विषयमा मलाई नै भनेको भए हुने थियो नि, लेखकले भन्नुभएको थियो। गृहमन्त्री लेखकले गुनासो गरेपछि तपाईँलाई सजिलो बनाउन राजीनामा दिँदा उपयुक्त हुने धारणा राखेको कोइरालाले फोन संवादमा बताउनु भएको थियो। शेखरले आफूसँग भनेको कुरालाई लेखकले बैठकमा सुनाउनु भएको थियो। राजीनामा दिनुस्, अख्तियारले 2-4 दिनमा छानबिन गरिहाल्छ, तपाईँ निर्दोष भएको क्लिन चिट पाइहाल्नुहुन्छ। अख्तियारले 2-4 दिनमै छानबिन सकिहाल्छ भनेर लेखकले उल्टै शेखरलाई प्रश्न गरेको बैठकमा बताउनुभयो। बैठकमा हाँस्दै लेखकले शेखरलाई भनेको कुरा नेताहरूसँग बाँड्नुभयो। शेखर दाई, राजकाज यस्तो हुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2-3 दिनमा छानबिन टुङ्ग्याउँछ। गृहमन्त्री लेखकले आफूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन नगरेको हुँदा चाँडो टुङ्गिने भन्ने प्रश्न नै नरहेको बताउनुभयो। लेखकले बैठकमा भन्नुभयो, ममाथि छानबिन गरेको भए छानबिन चाँडो टुङ्गियोस् भन्नु, छानबिन नै ममाथि गरेका छैन, जो जसलाई छानबिन गरेको छ उसको बयान नै सुरु भएको छैन। शेखरले काठमाडौँ आएर कुरा गर्ने भनेको लेखकले सुनाउनुभयो। बैठकमा सहभागी एक नेताका अनुसार लेखकले पार्टीभित्रका नेताहरूसँग गुनासो राखेपछि उपसभापति पूर्णबहादुर खड्काले बोल्नु भएको थियो। पार्टीभित्रकै नेताहरूले गृहमन्त्रीको राजीनामा माग्नु गम्भीर विषय भएको उहाँको भनाइ थियो। पार्टी बैठकमा आफ्नो कुरा नराख्ने तर बाहिर बाहिर बोल्ने प्रवृत्ति शेखरमा रहेको भन्दै खड्काले आपत्ति जनाउनु भएको थियो। शेखरको बोलीप्रति असन्तुष्टि जनाउँदै खड्काले भन्नुभयो, पार्टीको बैठकहरूमा कहिले पनि नआउने, खालि बाहिर मात्र बोल्ने, सभापतिले उहाँ शेखर कोइरालालाई बोलाएर कुरा गर्नुपर्छ। पूर्णबहादुर खड्काको कुरा सुनिसकेपछि सभापति शेरबहादुर देउवाले बैठकमा आउनुपर्छ भन्नुभएको थियो। आफूसँग भेट हुँदा मिठो कुरा गर्ने तर बाहिर बाहिर बोल्ने गरेको देउवाले पनि सुनाउनुभयो। शेखरबारे देउवाले भन्नुभयो, मसँग कुरा गर्दा जहिले पनि मिठो कुरा गरेर जाने अनि बाहिर गएर बोलिहाल्ने, मैले बोलाएर कुरा गरेँ भने मैले त्यस्तो भनेकै होइन भन्दिने क्या, खालि बाहिर गएर बोल्ने, यहाँ आएर होइन भन्दिने। देउवाले शेखरको व्यवहारप्रति असन्तुष्टि व्यक्त गर्नु भएपछि नेता विमलेन्द्र निधि बैठकमा बोल्नु भएको थियो। गृहमन्त्रीको राजीनामा माग्ने काम गम्भीर भएको भन्दै नेता निधिले भन्नुभयो, यसरी कसरी पार्टीको पोजिसन बन्छ? पार्टीमा छलफल गर्नुभन्दा पहिले विषय प्रस्तुत राखिदिएपछि उपसभापति खड्का र निधिको बोलीमा प्रवक्ता डाक्टर प्रकाश शरण महत र गोपालमान श्रेष्ठले समर्थन जनाउनुभयो। महामन्त्री गगन थापाले डाक्टर शेखर कोइराला र कृष्णप्रसाद सिटौलाको व्यक्तिगत बोलीका रूपमा लिँदा उपयुक्त हुने धारणा राख्नु भएको थियो। गृहमन्त्रीको बारेमा आफ्नो र सिटौलाको बोली व्यक्तिगत धारणा हुने शेखरले बोलिसकेको उल्लेख गर्दै विवादको विषय बनाउन नहुने थापाको भनाइ थियो। महामन्त्री थापाले भन्नुभयो, अब यसलाई बढाएर किन विवाद तन्काउनु पर्यो? शेखर दाईले व्यक्तिगत विचार भनिसक्नु भएको छ, पार्टीले जे निर्णय गर्छ मेरो निर्णय त्यही हो भनिसक्नुभयो, अब यसलाई किन तन्काइराख्नु? पार्टी बैठकले गर्ने निर्णय आधिकारिक हुने शेखरले आफूसँग बताइसक्नु भएको देउवाले नेताहरूलाई जानकारी गराउनु भएको थियो। यस्तै बैठकमा महामन्त्री थापाले क्रियाशील सदस्यता नवीकरण असार मसान्तसम्म सक्नका लागि पार्टीका सबै नेताले सहयोग गर्नुपर्ने बताउनु भएको छ। सभापति शेरबहादुर देउवा निवासमा बसेको बैठकमा थापाले क्रियाशील सदस्यता नवीकरणमा अहिलेसम्म भएका कार्य र समस्या रहेका स्थानबारे जानकारी गराउनु भएको थियो। क्रियाशील सदस्यता नवीकरणको काम असार मसान्तभित्र सम्पन्न गर्न सकिन्छ, तर यसमा चाहिँ मलाई पार्टीका सबै नेताहरूको मद्दत चाहियो, बैठकमा थापाले भन्नुभएको थियो। थापा काङ्ग्रेसले गठन गरेको सदस्यता व्यवस्थापन समितिको संयोजक समेत हुनुहुन्छ। केही जिल्लाले काम टुङ्ग्याएको र कतिपयले बुझाउने अन्तिम चरणमा रहेको पार्टी बैठकमा उहाँले जानकारी गराउनु भएको थियो। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीका कार्यकर्ताले नेताको झोला मात्रै बोकेर नहुने बताउनु भएको छ। पाँचथरको फालिलुङमा आयोजित आमसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले यस्तो बताउनु भएको हो। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नेताको झोला बोक्ने र उनीहरूको पछि कुदेर मात्रै हुँदैन। कोइरालाले भन्नुभयो, कार्यकर्ताहरू स्वाभिमानी बन्नुपर्छ, आफूलाई आफैले सक्षम नेतृत्वको रूपमा स्थापित गर्नुपर्छ। नेता खुसी पार्न होइन, जनतालाई खुसी बनाउने काम कार्यकर्ताले गर्नुपर्छ। साथै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले जथाभावी बोल्दै हिँडेको आरोप पनि लगाउनुभयो। ओलीजीले जथाभावी बोलिरहनु भएको छ। प्रधानमन्त्रीले एमालेका कार्यकर्तालाई काठमाडौँ कब्जा गर्न निर्देशन दिन मिल्दैन, कोइरालाले भन्नुभयो। प्रधानमन्त्रीले पार्टीका कार्यकर्तालाई अनावश्यक उक्साएको उहाँको भनाइ थियो। आइतबार नेकपा एमाले बागमती प्रदेश कमिटिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा ओलीले जेठ 15 गते काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिनुभएको थियो। सोही दिन राजावादीहरूले पनि काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको छ। सोमबार बिहान बसेको माओवादी पदाधिकारी बैठकले मन्त्री लेखकले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकपछि प्रवक्ता अग्नि सापकोटाले भन्नुभयो, हाम्रो पार्टीको आज बसेको बैठकले पनि के निष्कर्ष निकालेको छ भने गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिनमा सहयोग गर्नुपर्छ। स्वतन्त्र र निष्पक्ष छानबिनका लागि पनि मन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माओवादी केन्द्रको ठहर छ। प्रवक्ता सापकोटाले भन्नुभयो, जुन छानबिन नै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ ताकि पहुँच, प्रभाव र पावर प्रयोग हुन नपाओस्। नेपाली काङ्ग्रेसको सोमबार बिहान बसेको पदाधिकारी बैठकले भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक संलग्न नभएको निष्कर्ष निकाल्दै उहाँले राजीनामा दिनु नपर्ने जनाएको छ। नेकपा माओवादी केन्द्रले हुलाकी मार्ग केन्द्रित अभियानपछि सुरु भएको मध्य पहाडी लोकमार्ग अभियान झन राम्रो हुँदै गएको निष्कर्ष पनि निकालेको छ। बैठकपछि प्रवक्ता सापकोटाले भन्नुभयो, यो अभियान निकै नै प्रभावकारी हुँदै गएको छ। अभियान सुरु भएदेखिका अनुभव र शिक्षालाई समेट्दै यो प्रभावकारी भएको छ। खासगरी जनताको उपस्थिति, आकर्षण गुणात्मक ढंगले बढिरहेको छ। बैठकले सोमबार गंगानारायण श्रेष्ठ नेतृत्वको नेसपा र विजय सैजू नेतृत्वको नेपाल राष्ट्रिय पार्टीसँग समायोजन वा एकीकरण गर्ने निर्णय पनि गरेको छ। यसमा सबै कुरा टुङ्गिएका छन्। हाम्रा बीचमा भएका समझदारीहरू, त्यसैगरी छलफल बहस गर्नुपर्ने विषयहरू सबै टुङ्गिएको छ। अब ती दुवै पार्टीसित समायोजन वा एकीकरणको घोषणा हुँदैछ, प्रवक्ता सापकोटाले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज बस्ने प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकलाई प्रश्न गर्ने भएको छ। आफूहरूसँग भएको सूचना र प्रमाणका आधारमा पछिल्लो पटक गृहमन्त्री लेखकको बारेमा भिजिट भिसाका विषयमा आएका विषयवस्तुबारे प्रश्न गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले बताउनुभयो। सोमबार बसेको पार्टीको संसदीय दलको बैठकमा मंगलबारको संसद बैठकमा गृहमन्त्रीबारे कसरी प्रस्तुत हुने भन्ने बारे विस्तृत छलफल भएको बताइएको छ। गृहमन्त्रीबारे हाम्रो रणनीति के हुने भन्ने विषयमा आवश्यक छलफल गर्यौं, बैठकपछि सांसद झाले भन्नुभयो। सबैको अभिमत सुनेर नेतागणले रणनीतिक तयारी गरिरहेका छौं। साथै रासोपाले यसअघि गृहमन्त्री लेखकले आफ्ना सभापति रवि लामिछानेमाथि उठाएको प्रश्न सम्झाउने पनि बताएको छ। विगतमा कुनै पनि प्रश्न उठ्दा नेताले राजीनामा दिएर प्रक्रियालाई सघाउनुपर्छ भनेर गरिएको वर्तमान गृहमन्त्रीले एक वर्षअघि सदनमा भन्नुभएको थियो। सांसद झाले भन्नुभयो, त्यो हामी सम्झाउँछौं, हिजो यस्तो भन्नुहुन्थ्यो, आज किन नदिनु भएको भनेर हामीले स्मरण गराउँछौं। उहाँले पहिलो प्रश्न सोध्न पाउनुपर्ने र त्यसपछि मात्रै गृहमन्त्रीले जवाफ दिनुपर्ने पनि बताउनुभयो। पहिलो कुरा हामीले प्रश्न सोध्न त पर्यो अनि उहाँले जवाफ दिनुपर्छ। झाले भन्नुभयो, हामीले सोध्दै नसोधेको जवाफको तयारी घरबाट गरेर आएर दिने कुरा त हुँदैन होला नि, हामीले प्रश्न सोध्न पाउनुपर्छ। गत वर्ष आफ्नो पार्टीका सभापति रवि लामिछानेबारे प्रश्न उठ्दा 22वटा बैठक काङ्ग्रेसले अवरोध गरेको पनि मंगलबार स्मरण गराइने झाले बताउनु भएको छ। रासोपाले यसअघि नै गृहमन्त्री लेखकको राजीनामा माग गर्ने निर्णय गरिसकेको छ। यस्तै रासोपाले मंगलबारको प्रतिनिधि सभा बैठकमा एक भएर उभिन नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई पनि आह्वान गरेको छ। सोमबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले माओवादी र राप्रपालाई पनि सँगै उभिने गरी अघि बढ्न आह्वान गर्ने निर्णय गरेको हो। पार्टीका कार्यवाहक प्रवक्ता समेत रहनुभएका सांसद मनिष झाका अनुसार प्रचण्ड र लिङ्गदेनको नेतृत्वमा रहेको संसदीय दललाई रासोपासँग उभिनका लागि आह्वान गर्ने निर्णय भएको छ। प्रचण्ड र लिङ्गदेनको नेतृत्वमा रहेको संसदीय दललाई रासोपासँग उभिनका लागि आह्वान गर्छौं। झाले भन्नुभयो, राप्रपा र माओवादीलाई सँगै उभिन आह्वान गर्दछौं। आज बस्ने प्रतिनिधि सभा बैठक अघिपछिको भन्दा फरक हुने यसअघिदेखि नै रासोपाले बताउँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वोच्च अदालतले सभापति रवि लामिछाने सम्बन्धी मुद्दामा दिएको पछिल्लो आदेशको कानूनी पालना गर्न बाध्य भए पनि विवेकका दृष्टिले अपूर्ण र अन्यायपूर्ण रहेको निष्कर्ष निकालेको छ। प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतबाट स्थापित नजिरहरूको नजरअन्दाज गरी थुनामै राख्नुपर्ने आदेश दिइनु विधिको शासनप्रति आस्था राख्ने नागरिकहरूका लागि चिन्ताको विषय बनेको बताउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, मौलिक अधिकारसँग जोडिएको बन्दी प्रत्यक्षीकरणको निवेदनको सार्थक सम्बोधन नहुनु, बेल सुनवाईमा सीमित हुनुपर्ने विषय मुद्दाको गुण दोषमै केन्द्रित हुन गई प्रमाण ऐन 2031 को दफा 25 को प्रतिकूल हुने गरी प्रमाणको भार प्रतिवादीले नै बोक्न पर्ने आशय व्यक्त हुनु एवं सर्वोच्च अदालतबाटै स्थापित नजिरहरूको नजरअन्दाज गरी थुनामै राख्नुपर्ने आदेश दिइनु विधिको शासनप्रति आस्था राख्ने नागरिकहरूका लागि चिन्ताको विषय बनेको छ। सरकारद्वारा सहकारीको राष्ट्रव्यापी समस्याको समाधान नखोजी सम्बन्धित मुद्दाहरूमा चयनात्मक अभियोजन, फरक व्यवहार र समान प्रकृतिका मुद्दामा दलीय आबद्धताको आधारमा विभेद भइरहेको यथार्थलाई राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रतिशोधको रूपमा चित्रित गर्दै आएको उल्लेख छ। रवि लामिछानेले संगठित अपराध गरेको नभई राज्यले नै लामिछानेमाथि संगठित अपराध गरिरहेको रासोपाको निष्कर्ष छ। दलतन्त्रको दोहन, राज्य संयन्त्रको अस्थिरीकरण लगायतका व्यथिति एवं प्रतिशोध विरुद्ध न्यायका लागि वृहत अभियानको अवधारणा पत्र अनुमोदन गर्दै अबका राजनीतिक मुद्दा देश विदेशमा रहेका आम नेपालीहरू माझ नै स्थापित गर्ने गरी अघि बढ्न बैठकले निष्कर्ष निकालेको छ। उक्त अभियानका संयोजक सहकोषाध्यक्ष दीपक बोहरालाई तोकिएको छ। रासोपा सभापति रवि लामिछाने पत्नी निकिता पौडेलले आफूले सर्वोच्च अदालतबाट पनि न्याय नपाएको गुनासो गर्नुभएको छ। रवि थुनामुक्त नभएपछि सोमबार उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको टिप्पणी गर्नुभएको छ। निकिताले श्रीमान लामिछाने विरुद्ध प्रमाण नहुँदा नहुँदै पनि मुद्दा चलाइएको दावी गर्दै सर्वोच्च अदालतमा पेश गरिएको गैरकानूनी पक्राउ सम्बन्धी रिटमा कुनै निर्णय नआएको समेत गुनासो गर्नुभएको छ। निकिताले लेख्नु भएको छ, जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन थियो। बहस सकिएपछि आदेश कुर्दा कुर्दा 7 घण्टा बित्यो। प्रवक्ता एकैछिन भन्दै कार्यकक्षबाट निस्किनुभयो, फर्किनु भएन। पछि थाहा भयो आदेश बाहिर अनलाइनमा छापिसकेको रहेछ। म निवेदक हुँ, तर आदेश मभन्दा पहिला पत्रकारले थाहा पाउँछन्। उहाँले अदालत प्रशासनप्रति आक्रोश व्यक्त गर्दै न अदालतले न्याय दियो न मानवीय व्यवहार नै देखायो भन्नुभएको छ। निकिताले शुक्रबारको दिन आफ्ना लागि जिन्दगीकै कठिन र पीडादायी बनेको उल्लेख गर्नुभएको छ। रातभर अनिद्रामा बितेको बताउँदै उहाँले लेख्नु भएको छ, शुक्रबारको तनाव, अनिद्रा र रुवाई जिन्दगीकै अत्यन्तै कठिन दिन। भोलिपल्ट भैरवा जानु थियो, म जिउँदो लास भएर हिँडेछु। पौडेलले अब आफूले कसरी मनको डर मेटाउने, कसलाई गुहार्ने भन्ने प्रश्न गरिरहनु भएको छ। गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको छ, उहाँले लेख्नु भएको छ। नेसपाका नेता गंगानारायण श्रेष्ठ 10 वर्षपछि माओवादीमा फर्किनु भएको छ। उहाँ सोमबार पार्टी समायोजन मार्फत प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रमा फर्किनु भएको हो। 2072 असोज 9 गते डाक्टर बाबुराम भट्टराईसँगै श्रेष्ठ पनि माओवादीबाट अलग हुनुभएको थियो। त्यतिबेला माओवादीको पोलिट ब्युरो सदस्य रहनुभएका श्रेष्ठ 10 वर्षपछि पुरानै घर फर्किँदा केन्द्रीय सचिव पद प्राप्त गर्नुभएको छ। ललितपुरको ग्वारको स्थित कान्तिपुर बैंक्वेटमा प्रचण्ड र श्रेष्ठले पार्टी समायोजन सम्बन्धी दस्तावेजमा हस्ताक्षर गर्नुभएको छ। माओवादी र महेन्द्र राय यादव नेतृत्वको नेसपाबीच 2080 जेठ 3 गते पार्टी एकता गर्ने लिखित सहमति भएको थियो, तर एकताका लागि यादवले तत्परता नदेखाएको भन्दै पार्टी एकता कार्यदलका सदस्य श्रेष्ठ अघि बढेर माओवादीमा फर्किनु भएको हो। उहाँले नेसपाका 29 जना केन्द्रीय कार्यकारिणी सदस्यमध्ये 17 जना र 160 जना केन्द्रीय समिति सदस्यमध्ये 79 जना आफ्नो पक्षमा रहेको दावी गर्नुभएको छ। श्रेष्ठसँगै माओवादी केन्द्रमा फर्किएका अरू नेताहरूको पदीय हैसियत भने टुङ्ग्याउन बाँकी छ। यो सँगै माओवादी केन्द्रमा सचिवहरूको संख्या 8 जना पुगेको छ। यसअघि माओवादीमा 7 जना सचिव थिए। दिनानाथ शर्मा, चक्रपाणी खनाल, देवेन्द्र पौडेल, लीलामणि पोखरेल, गणेश शाह, हितमान साक्य, हितराज पाण्डे, ढिलाराम आचार्य माओवादीका सचिव थिए। अब श्रेष्ठ पनि सचिवको सूचीमा थपिनु भएको छ। यसैबीच गंगानारायण श्रेष्ठ पक्ष माओवादी केन्द्रमा प्रवेश गरेको प्रसङ्गप्रति महेन्द्र राय यादवले भन्नुभएको छ, गंगाजीहरूको पार्टी प्रवेश हो, हामी पार्टी एकता गर्छौं। हाम्रा साथीहरू कोही भाग्छ हतार गर्छ भने म के भनौँ, त्यो त उहाँहरूको कुरा हो। उहाँहरूले नौटङ्की गर्नुभयो। अध्यक्षको परामर्शमा महासचिवले बैठक बोलाउने भन्ने विधानमा उल्लेख छ। विधान गंगाले आफैले बनाएको हो, तर उहाँले नै विधि विधान मिच्नु भएको छ। अर्को कुरा, पार्टीको नामको विषयमा अदालतमा मुद्दा चलिरहेको छ बाबुराम भट्टराईजीसँग। यो अवस्थामा उहाँहरूको पार्टी प्रवेश हो अनि माओवादी केन्द्रलाई पनि कोही आउँछ भने प्रवेश गराइहालौँ भन्ने लाग्यो होला। माओवादी केन्द्रले 2080 भदौ 30 गते नेसपाको नाममा एउटा पत्र पठाएको छ। त्यसमा स्पष्ट रूपमा नेसपा र माओवादी केन्द्र दुई पार्टीको बीचमा एकता वार्ता चलिरहेको, साझा चुनाव चिन्ह लिएको, पार्टी एकताको प्रक्रियामा छलफल भइरहेकोले नेकपा माओवादी केन्द्र पार्टीले आगामी महाधिवेशनमा माओवादी केन्द्र हटाउने छलफल गरी निर्णय गर्ने जानकारी गराइन्छ भनेर लेखिएको छ। स्थायी समिति बैठकको निर्णयको आधारमा लेखिएको त्यो पत्रको आधारमा माओवादी नाम हटाएपछि एकता हुन्छ। यादवले भन्नुभयो, हामीले राखेको प्रस्ताव पदाधिकारीको बैठकबाट माओवादी केन्द्र हटाइयो भने एकता हुन्छ। बैठकले कम्युनिस्ट पार्टी समाजवादी बनाइनेछ भन्ने लेखेपछि हुन्छ। महाधिवेशनले के फैसला गर्छ हेरौँ। हाम्रो पार्टी एकता हुन्छ, सम्मानजनक हुन्छ र एकताको महाधिवेशन नै हुन्छ। हामी तयार छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकता प्रक्रियामा आएका नेपाल समाजवादी पार्टी नेसपा गंगानारायण श्रेष्ठ समूहका नेताहरूलाई उचित जिम्मेवारी दिने बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित एकता सभामा बोल्दै उहाँले एकता प्रक्रियामा जोडिएका सबैलाई उचित जिम्मेवारी दिने आश्वासन दिनुभएको हो। श्रेष्ठलाई सचिवको जिम्मेवारी दिए पनि अन्य नेताहरूलाई जिम्मेवारी तोकिएको छैन। पार्टीभित्र सधैँ साथ दिएका नेताहरूलाई भन्दा बाहिरबाट आएकालाई बढी महत्त्व दिएकोमा आलोचना हुने गरेको भन्दै उहाँले सबैको भावना बुझेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। गंगानारायण नेतृत्वमा एकता प्रक्रियामा आएका सबै नेताहरूलाई जिम्मेवारी दिन वा पार्टीभित्र छलफल गर्नका लागि कुनै कन्जुस्याइँ गरिने छैन। मलाई नै आलोचना हुने गरेको छ। बाहिर गएर आएकालाई यसले बढी माया गर्छ। सधैँ सँगै बसेकालाई यी त आफ्नै हो भनेर जिम्मेवारी दिनेमा अलि हिचकिचाउँछ, उहाँले भन्नुभयो। त्यहाँ पनि म सतर्क छु। सधैँ साथ दिनेलाई पछि पार्ने त होइन, तर कता कता एकतामा आउने साथीहरूप्रति अलि नै बढी मेरो लगाव हुने नै गर्छ। त्यसकारण तपाईँ निश्चिन्त हुनुहोस्, ठिक ढङ्गले जिम्मेवारी दिइनेछ। कार्यक्रममा प्रचण्डले एकता प्रक्रियामा आएपछि पार्टीभित्र हुने गरेका कुनै गुटबन्दी र स्वार्थ समूहलाई कमजोर बनाउन एकताले सहयोग प्राप्त हुने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। चीनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई औपचारिक रूपमा नेपालको वरिष्ठतम नेताको मान्यता दिँदै नेपालका वामपन्थी पार्टीहरूको एकताको नेतृत्व गर्न सुझाएको छ। चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ जियाचाओ लगायतका नेताहरूले पूर्व राष्ट्रपति भण्डारीसँगको भेटवार्तामा नेपालको वरिष्ठतम नेता भन्दै वाम एकताको नेतृत्व गर्न सुझाव दिएको भ्रमण दलमा रहनुभएका एमाले स्थायी कमिटी सदस्य कर्ण थापाले बताउनुभयो। थापाले बेजिङबाट भन्नुभयो, उहाँले आज चिनिया नेताहरूसँग भेटवार्ता गर्नुभयो। हिजो पनि बैंक्वेट डिनरमा भेट भएको थियो। उहाँले म सामान्य नेपाली नागरिक भन्दा चिनिया नेताहरूले तपाई नेपालको विशिष्ट नेता हो भन्दै उच्च सम्मान दिनुभयो। जनताको बहुदलीय जनवादको बारेमा पूर्व राष्ट्रपतिले औपचारिक समारोहको भाषणमा पनि व्याख्या गर्नुभयो। त्यही सिद्धान्तमा टेकेर नेपालको कम्युनिस्ट मुभमेन्टको नेतृत्व विद्या भण्डारीले गर्न सक्ने अपेक्षा चिनिया नेताहरूको छ। चीनको 10 दिने भ्रमणका क्रममा आइतबार राजधानी बेजिङ पुग्नुभएकी पूर्व राष्ट्रपति भण्डारीले चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागद्वारा आयोजित छिमेकी देशका राजनीतिक दलहरूसँग संवाद सम्मेलनलाई समेत सम्बोधन गर्नुभएको थापाले बताउनुभयो। सो सम्बोधनमा पूर्व राष्ट्रपति भण्डारीले नेकपा एमालेका जननेता स्वर्गीय मदन कुमार भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादको सिद्धान्तमा अघि बढेको जानकारी विश्व समुदायलाई दिएको थापाले बताउनुभयो। उहाँका अनुसार भण्डारीले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले अघि सार्नुभएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षामा नेपाल अघि बढेको समेत बताउनु भएको छ। नेपाल सरकार र नेकपा एमालेको संयुक्त टोलीको नेतृत्व गर्दै चीन पुग्नुभएकी भण्डारीलाई चीनले उच्चस्तरीय नेताको सम्मान दिएको छ। राष्ट्रपति सी जिनपिङ सहित चिनिया नेताहरूसँग व्यक्तिगत रूपमा पनि राम्रो सम्बन्ध भएकी पूर्व राष्ट्रपति भण्डारीलाई गोन्झाओमा चीनका सरकारी अधिकारी र कम्युनिस्ट पार्टीका नेताहरूले स्वागत गरेका थिए। राष्ट्रिय युवा संघ नेपालको 10औं महाधिवेशन शुक्रबारदेखि पोखरामा जारी छ। सर्वसम्मत नेतृत्व चयन गर्ने नेताहरूको प्रयास विफल भएपछि निर्वाचन प्रक्रिया थालिएको थियो। शनिबारदेखि निर्वाचनको प्रक्रिया सुरु भए पनि हालसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुन सकेको छैन। यसअघि सोमबार बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म मतदानको समय तोकिएको थियो, तर हालसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुन सकेको छैन। मतदानको समय खाली राखेर निर्वाचन तालिका सार्वजनिक गरिएको छ। निर्वाचन अधिकृत जय गुरुङले उम्मेद्वारको अन्तिम नामावली प्रकाशनको तयारीमा रहेको बताउनुभयो। उहाँले उम्मेद्वारको क्लस्टर फरक पर्दा नामावली प्रकाशनमा ढिलाइ भएको उल्लेख गर्नुभयो। अन्तिम नामावली त तयार नै छ, केही साथीहरूको क्लस्टरमा प्रोटेस्ट परेकाले संगठनसँग बसेर छलफल गरेर प्रकाशन गर्छौं, उहाँले भन्नुभयो। अन्तिम नामावली प्रकाशित भए पनि मतदान भने मंगलबार हुने निर्वाचन अधिकृत गुरुङले बताउनुभयो। तर प्रतिनिधिहरूले भने निर्वाचन प्रक्रियामा अस्वाभाविक ढिलाइ भएको गुनासो गरेका छन्। सर्वसम्मतको नाममा विपक्षीलाई थकाउने काम भइरहेको उनीहरूको आरोप छ। निर्वाचनका लागि पोखरा आएको जनसंगठन संयन्त्रका संयोजक भानुभक्त ढकाल, पूर्व अध्यक्ष महेश बस्नेत, इन्चार्ज राजीव पहारी महाधिवेशन स्थलमा देखिनु भएको छैन। इन्चार्ज पहारीको मोबाइल अफ छ। ती नेताहरू नै महाधिवेशन स्थलमा नहुँदा निर्वाचन नहुने डर प्रतिनिधिमा छ। हामी 11 गतेसम्मका लागि आएको हो। अहिलेसम्म निर्वाचन हुने कुनै छाँटकाँट छैन। निर्वाचन गर्न आउनुभएका नेताजीहरू पनि हुनुहुन्न। निर्वाचन हुने हो कि होइन, बसौँ कि जाउँ भइराखेको छ, एक प्रतिनिधिले भनेका छन्। चुनावका लागि हालका अध्यक्ष क्षितिज थेबे र महासचिव सुमन पुरीले छुट्टा छुट्टै प्यानल बनाएर निर्वाचनमा होमिएका छन्। थेबे प्यानलबाट उपाध्यक्षमा महाराज गुरुङ र विनय शाहीले उम्मेदवारी दिएका छन्। पुरी प्यानलबाट प्रकाश गौतम र पर्वत भण्डारीले उपाध्यक्षको उम्मेद्वार बनेका छन्। महासचिव थेबे प्यानलबाट महेश चौलागाई र पुरी प्यानलबाट कुबेर अधिकारीले उम्मेदवारी दिएका छन्। उपमहासचिवमा थेबे प्यानलबाट उपेन्द्र शाही र पुरी प्यानलबाट खेमराज शर्माले उम्मेदवारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हालका अध्यक्ष थेबेलाई अध्यक्ष बनाउन निर्देशन दिए पनि सुमनले अडान नछोडेपछि चुनावी प्रक्रिया अघि बढेको हो। निर्वाचनका लागि दुवै पक्ष प्रचार प्रसारमा जुटेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनता समाजवादी पार्टी जसपा नेपालका मध्य प्रदेश सांसद सरोज सिंह कुशवाहाको घरमा छापा मारेको छ। महोत्तरी क्षेत्र नम्बर 4 खबाट निर्वाचित सांसद कुशवाहाको घरमा छापा मारी उहाँका स्वकीय सचिव विनोद कुमार लाल कायस्थलाई पनि अख्तियारले नियन्त्रणमा लिएको छ। उहाँको घरबाट विभिन्न योजनाका कागजातहरू समेत नियन्त्रणमा लिएको अख्तियार स्रोतले जनाएको छ। उहाँका स्वकीय सचिव पक्राउ परे पनि प्रदेश सांसद कुशवाहा भने सम्पर्कविहीन रहेको अख्तियार स्रोतको भनाइ छ। मध्य प्रदेश सरकारबाट प्रदेश सांसद कुशवाहाको भागमा परेका योजनाहरू बिक्री गरेको भन्ने गोप्य सूचनाको आधारमा अख्तियारबाट खटेको टोलीले घरमा छापा मारेको जनाएको छ। कुशवाहा महोत्तरी क्षेत्र नम्बर 4 खबाट दोस्रो पटक निर्वाचित सांसद हुनुहुन्छ। उहाँ मध्य प्रदेश सरकारका पूर्व आन्तरिक मामिला तथा कानून राज्य मन्त्री समेत हुनुहुन्छ। संसदको सार्वजनिक लेखा समितिले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई छानबिन गरी निलम्बन गर्न सरकारलाई पत्र पठाएको छ। लेखा समितिले आफ्नो निर्णयको बेहोरा समेत समावेश गरेर त्यसलाई कार्यान्वयन गर्नु भन्दै पत्र पठाएको हो। लेखा समितिले गठन गरेको उपसमितिले पोखरा विमानस्थलको भ्रष्टाचारमा संलग्न भएको देखिएको तर पदमा बहाल रहेकाहरूलाई कारबाहीका लागि निर्देशन दिनुपर्ने सुझावसहितको उपसमितिको प्रतिवेदनलाई अनुमोदन गरेको थियो। लेखा समितिका सभापति ऋषिकेश पोखरेलले लेखा समितिले सोझै निलम्बन भन्ने शब्द नलेखेको तर समितिका निर्णयहरू कार्यान्वयन गर्नु भनी सरकारलाई समेत पत्र पठाएको बताउनुहुन्छ। लेखा समितिले उपसमितिले औँल्याएका विषयसहित संलग्न देखिएकाहरूमाथि छानबिन गरी कारवाही गर्नुपर्ने भनी निर्णय गरेको थियो। लेखा समितिले सांसद राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गठन गरेको उपसमितिले कर छुट लगायत सबै अनियमिततामा संलग्नलाई हदैसम्मको कानुनी कारवाही हुनुपर्ने औँल्याउँदै पदमा बहाल भएकाहरूलाई तत्काल निलम्बन गर्नुपर्ने भनेको थियो। विमानस्थल निर्माणको नीतिगत निर्णय र अनियमिततामा जोडिएकाहरूलाई कारवाहीको सिफारिस गरेको उपसमितिले नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीको हकमा नाम नै उल्लेख गरेको छ। उपसमितिले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई निलम्बन गर्न सिफारिस गरेको छ। हालका महानिर्देशक प्रदीप अधिकारी 2071 सालदेखि 2074सम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख रहनु भएको थियो भने माघ 2078देखि उहाँ नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकको रूपमा कार्यरत रहनु भएको छ। विमानस्थलको सम्भाव्यता अध्ययनदेखि निर्माण हुँदासम्मको नीतिगत, प्रक्रियागत र कार्यान्वयनमा संलग्न देखिएको भन्दै लेखा समितिले उनीहरूलाई निलम्बनको सिफारिस गरेको हो। लेखा उपसमितिले पोखरा विमानस्थल आयोजनाका प्रमुख विनेश मुनाकर्मी, राष्ट्रिय गौरव आयोजनाका निर्देशक चाँदमाला श्रेष्ठ, इन्जिनियर प्रवीण नेउपाने, राष्ट्रिय गौरव आयोजनाका प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेल, प्राधिकरणका निर्देशक इन्जिनियर बाबुराम पौडेल पदमा बहाल कर्मचारी रहेको उल्लेख गरेको थियो। प्रतिवेदनमा उल्लेख अरू कर्मचारीले भने अवकाश लिइसकेका छन्। लेखा समितिको लेखाको उपसमितिले आफ्नो प्रतिवेदनमा भनेको छ, बहालवाला पदाधिकारीहरूलाई तत्काल निलम्बन गरी अनियमितता र भ्रष्टाचारमा संलग्न बहालवाला वा पूर्व पदाधिकारी सबैमाथि शीघ्र छानबिन अनुसन्धान गरी कानून बमोजिम हदैसम्मको कारवाही गर्न अख्तियार तथा सम्पत्ति शुद्धिकरण विभागलाई निर्देशन दिने। तर बहालवाला कर्मचारीलाई सम्पत्ति शुद्धिकरण विभागले निलम्बन गर्ने अभ्यास नभएकाले लेखा समितिले सरकारलाई नै निर्णय कार्यान्वयन गर्नु भनी पत्राचार गरेको हो। होटल क्षेत्रमा अरबौं लगानी भए पनि बनेका विमानस्थल नचल्दा र सडकहरू समयमै नबन्दा होटल क्षेत्र ठूलो मारमा परेको छ। होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाहले अन्तर्राष्ट्रिय चिनहरू ल्याएर अरबौं लगानी भएका होटलहरू खोले पनि राम्रो प्रतिफल पाउन नसकिएको बताउनुभयो। आगामी वर्षको बजेटबारे कुराकानी गर्दै अध्यक्ष शाहले होटल क्षेत्रमा क्षमता धेरै विस्तार भइसकेको बताउनुभयो। अध्यक्ष शाहका अनुसार हस्पिटालिटी क्षेत्रमा 35 देखि 36 लाख पर्यटक आउँदा पनि स्तरीय सेवा दिन सक्ने क्षमता छ, तर कनेक्टिभिटी सुचारू नहुँदा समस्या भइरहेको छ। उहाँका अनुसार आर्थिक चाप, देशमा तरलता धेरै छ, बाह्य सूचकहरू राम्रो देखिन्छ। व्यवसायीहरूले अनुभूति गर्ने भनेको आन्तरिक अर्थतन्त्र चलायमानबाट नै हो, तर त्यस्तो रूपमा देखिँदैन। अध्यक्ष शाहका अनुसार सरकारले नीति तथा कार्यक्रममा केही कुराहरू राम्रो ल्याएको छ, त्यसलाई समेत समेटेर बजेट ल्याउनुपर्छ। बजेटले अहिलेको मूलभूत समस्या भनेको कनेक्टिभिटीलाई जोड दिनुपर्छ। पोखरा चितवनका राजमार्गहरू वर्षौंदेखि बनिरहेका छन्, कहिले सकिने भन्ने यकिन छैन। समय सीमा नै तोकेर ती राजमार्गहरू स्तरोन्नति गर्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष शाहका अनुसार यस्ता कुराहरूलाई बजेटले सम्बोधन गर्नुपर्छ। पर्याप्त बजेट भएनन् भने ती राजमार्गहरूको भविष्य झनै अनिश्चित हुने भएकाले त्यसमा ध्यान दिन जरुरी रहेको उहाँले बताउनुभयो। अध्यक्ष शाहका अनुसार अहिलेको बजेटले ती राजमार्गका सन्दर्भमा फरक हिसाबले हेर्नुपर्छ। पूर्वाधार निर्माणमा सरकारी निकायबीच नै समन्वयको अभाव देखिएको भन्दै शाहले त्यस्तो अभाव रहन नहुने बताउनुभयो। अध्यक्ष शाहले भैरवा र पोखरा एयरपोर्टलाई द्रुत रूपमा पूर्ण सञ्चालनमा ल्याउने गरी सरकार लाग्नुपर्ने बताउनु भएको छ। उहाँका अनुसार त्यसो भयो भने एक वर्षमा पर्यटकको संख्या दोब्बर गर्न सकिन्छ, त्यतातिर बजेट केन्द्रित हुनुपर्छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्रदेव शाक्यले भारतलाई रातिको समयमा भारू 4 रुपियाँमा नेपालले विद्युत बिक्री गरिरहेको बताउनु भएको छ। आइतबार साँझ कुलेश्वर स्थित नोलाइट शाखा अन्तर्गत विभिन्न स्थानमा देखिएको विद्युत आपूर्तिको समस्या, उपभोक्ताको गुनासो तथा सम्भावित प्राविधिक कठिनाईबारे जानकारी लिइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो जानकारी दिनुभएको हो। उहाँले भारतमा अहिले केही समय यता दिउँसोको समयमा विद्युत सस्तो भएको बताउनुभयो। बिजुली खपत गरे बापत भारतमा अहिले 1 मेगावाट आवरको करिब 50 पैसा आउने अवस्था रहेको बताउनुभयो। दिउँसोको समयमा नेपालले पनि त्यही बिजुली आयात गर्ने गरेको बताउनुभयो। त्यो बेलामा हामीले भारतबाट बिजुली जति सक्दो ल्याएर कुलेखानी, मर्स्याङदी, कालीगण्डकी र तामाकोशीमा पानी जम्मा गरेर राखेको र पिक लोड समयमा नेपालकै विद्युतले आवश्यकता पूरा भइरहेको बताउनुभयो। राति 9 बजेपछि सञ्चित पानीबाट बिजुली बेचिरहेको उहाँले दावी गर्नुभयो। शनिबार मात्रै 2500 मेगावाट our खरिद गरिएको र 1300 मेगावाट our बिक्री गरेको बताउनुभयो, जसबाट नेपालले सस्तोमा किनेर महँगोमा बेच्दा युनिट कम भए पनि पैसाको हिसाबले फाइदा भएको बताउनुभयो। नदीको पानी बढी हुन थालेपछि भारतबाट दिउँसो पनि किन्न नपर्ने र दिउँसो पनि सस्तोमा भए पनि बेच्न सकिने बताउनुभयो। प्रबन्ध निर्देशक शाक्यले गत बुधबार र बिहिबार बाहेकका दिन बाहेक अरू दिन विद्युत आपूर्तिमा समस्या नरहेको जिकिर गर्नुभयो। वास्तविकता भन्दा पनि फरक रहेर सत्यता लुकाएर अफवाह फैलाइएको उहाँले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बत्ती नजाँदै गयो भनेर आतंक फैलाउनेको नम्बर नोट गरेर प्रहरीलाई दिन आग्रह गर्नुभएको छ। आइतबार साँझ कुलेश्वर स्थित नो लाइट शाखा अन्तर्गत विभिन्न स्थानमा देखिएको विद्युत आपूर्तिको समस्या, उपभोक्ताको गुनासो तथा सम्भावित प्राविधिक कठिनाईबारे जानकारी लिइसकेपछि मन्त्री खड्काले गलत कुरा गर्नेलाई कारवाही गर्ने चेतावनी दिनुभयो। मन्त्री खड्काले विद्युत नगएको समयमा पनि बत्ती गयो भनेर आतंक फैलाउनेहरूलाई कानुनी दायरामा ल्याउने उल्लेख गर्नुभयो। धेरैजसो अझै पनि फेक कलहरू आइरहेको कुरा गर्नुभएको छ। मन्त्री खड्काले भन्नुभयो, 24 घण्टा टेलिफोन उठाउने र 24 घण्टा अवरुद्ध भएको ठाउँमा सप्लाई पनि दिने, उहाँहरू ट्याली पनि गर्नुहुँदो रहेछ। म कहाँ बत्ती आयो भनेर जसले भन्नुहुन्छ, यो एरियामा गयो भन्नुहुन्छ, उहाँहरूले क्रस चेक गर्नुहुँदो रहेछ। क्रस चेक गर्दा बत्ती नगएको पाइयो भन्नुभएको छ। कुनै कुनै कारणले र्युमर गरिरहेको हो भने र्युमर नगरिदिनु हुन आग्रह गर्न चाहन्छु। त्यस्ता टेलिफोन नम्बर नोट गरेर पुलिस कहाँ दिनुहोला। आतंक फैलाउने हिसाबले काम गर्नेलाई दण्डित पनि गरिन्छ। उहाँले सरकार उपभोक्ताले सुरक्षित र भरपर्दो विद्युत पाओस् भन्ने चाहना अनुसार काम गरिरहेको बताउनुभयो। कृत्रिम कुराहरू प्रचार प्रसार गरेर बत्ती छैन भन्ने भ्रम फैलाइएको बताउँदै मन्त्री खड्काले नेपालले अहिले विद्युत आयात गर्न नपरेको भन्दै नेपालकै विद्युत बढी भइरहेको उल्लेख गर्नुभयो। बत्ती गइरहेको कुरा हामीसँग विद्युत कम भएर होइन, हामी के चाहन्छौँ भने सुरक्षित र भरपर्दो विद्युत उपभोक्ताले प्राप्त गर्न सकुन् भन्ने चाहन्छौँ। खड्काले भन्नुभयो, बाहिर बजारमा हल्ला गरिएको जस्तो विषय होइन, हावाहुरी चट्याङका कारण कतै अवरुद्ध हुन पुग्ने र त्यसका कारण बत्ती रोकिने विषय हो। त्यसो भएको कारणले यो गत वर्ष पनि थियो, अघिल्लो वर्ष पनि थियो। उहाँले थप्नुभयो, भोलि पनि हावाहुरी आएको बेलामा जुन मान्छेको काबु बाहिर हुँदा यस्ता घटना हुने गर्दछन्, त्यसलाई सकेसम्म चाँडो सञ्चालनमा ल्याउने प्रयत्न गरिरहनु भएको छ। कृत्रिम कुराहरू प्रचार प्रसार गरिएको पाइन्छ, त्यस्तो अवस्था होइन। हामीले अहिले आयात गरेका छैनौँ, हाम्रो विद्युत बढी भइरहेको छ, आवश्यकता अनुसारको विद्युत सप्लाई गर्न सकिरहेका छौँ। उपभोक्ता देशवासीलाई आग्रह गर्दछु, हिजोभन्दा आज राम्रोसँग विद्युत सप्लाई भइरहेको छ, हल्लाका पछि नलाग्नुहोला। हुम्लाको नामखा गाउँपालिका 6 तेलगाउँमा आएको हिम पहिरोको कारण पत्ता लगाउन हुम्ला पुगेको सरकारी अध्ययन टोलीले 3वटा हिमताल फेला पारेको जनाएको छ। तेलगाउँमा हिम पहिरो आउनुका कारणबारे अध्ययन गर्न पुगेको विज्ञ टोलीले 5350 मिटर उचाइमा 3वटा हिमताल फेला परेको जनाएको छ। खानी तथा भूगर्भ विभागका सिनियर डिभिजनल जियोलोजिस्ट शिवकुमार बास्कोटाका अनुसार यसअघि 2वटा हिमताल देखिएको स्थानमा 3वटा हिमताल भेटिएको उहाँले पुष्टि गर्नुभयो। अध्ययन टोलीमा बास्कोटा सहित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका senior divisional engineer Sushil Kumar श्रेष्ठ र जल तथा मौसम विज्ञान विभागका हाइड्रोलोजिस्ट सौहार्द जोशी रहनु भएको छ। 1 जेठ राति आएको हिम पहिरोले नामखा गाउँपालिका तिल गाउँका 18 घरका 32 जना विस्थापित भएका थिए। हिम पहिरोबाट लघु जलविद्युत तथा खानेपानी आयोजना, सिँचाइ, काठेपुल, 400 रोपनी खेतीयोग्य जमिनमा क्षति पुगेको थियो। काठमाडौँ महानगरमा उपमेयर सुनिता डंगोलको नेतृत्वमा कार्यपालिका बैठकको माग गर्दै मेयर बालेन शाहलाई पत्र बुझाइएको छ। उहाँहरूले 7 दिनभित्र बैठक राख्न माग गर्नुभएको छ। पत्रमा पौष 14 गतेदेखि नगर कार्यपालिकाको बैठक बस्न नसकेको उल्लेख छ। पछिल्लो समय कार्यशैलीकै कारण बालेन महानगरभित्र एक्लिँदै जानुभएको छ। बैठक माग गर्ने पत्रमा रासोपाबाट निर्वाचित एकमात्र वडाध्यक्ष रोजिना श्रेष्ठले पनि हस्ताक्षर गर्नुभएको छ। उहाँ निर्वाचित भएपछि महानगरपालिकाको कार्यपालिका बैठक एकपटक पनि बस्न सकेको छैन। सर्वोच्च अदालतले दिल्ली बजार स्थित विजय स्मारक माध्यमिक विद्यालयमा वडाध्यक्षको अध्यक्षतामा विद्यालय व्यवस्थापन समिति गठन गर्ने निर्णय कार्यान्वयन नगर्न काठमाडौँ महानगरपालिकाको नाममा अन्तरिम आदेश जारी गरेको छ। विजय स्मारक माविका व्यवस्थापन समितिका अध्यक्ष सुरेन्द्र कार्कीले दायर गर्नुभएको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले वडाध्यक्षको अध्यक्षतामा विद्यालय व्यवस्थापन समिति गठन गर्ने निर्णय कार्यान्वयन नगरी पहिलेकै व्यवस्थालाई यथावत गर्न आदेश दिएको हो। गत चैत्रको अन्तिम साता काठमाडौँ महानगरपालिका 29 का वडाध्यक्ष कुश कुमार ढकालको अध्यक्षतामा विद्यालय व्यवस्थापन समिति गठन भएको थियो। 16 साउन 2081 मा सर्वोच्च अदालतले संविधान र प्रचलित कानूनसँग बाझिएको भन्दै काठमाडौँ महानगरपालिकाले जारी गरेको शिक्षा ऐनको संशोधित प्रावधान खारेज गरिदिएको थियो। संवैधानिक इजलासले वडाध्यक्षहरूलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने काठमाडौँ महानगरपालिकाको शिक्षा ऐन 2080 को संशोधित प्रावधान खारेज गरिदिएको हो। काठमाडौँ महानगरभित्र सञ्चालित 17वटा सामुदायिक विद्यालयको व्यवस्थापन समितिका अध्यक्षहरूले दायर गरेको रिट निवेदनमा व्याख्या गर्दै सर्वोच्च अदालतले स्थानीय तहको एकल अधिकार क्षेत्रको कानून बनाउँदा समेत संघीय कानून प्रतिकूल हुन नहुने भनी व्याख्या गरेको थियो। सर्वोच्च अदालतको फैसलासँगै पदमुक्त भएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू पुरानो जिम्मेवारीमा फर्किएका थिए। वडाध्यक्षलाई स्वत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने महानगरपालिकाको शिक्षा ऐनको संशोधित प्रावधान खारेज भएको छ। तर महानगरले पुरानै व्यवस्था अनुसार गत चैत्रमा विजय स्मारक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन गर्न खोजेको थियो। कास्की जिल्ला अदालतले बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। कास्की जिल्ला अदालतले पोखरामा रहेको इमेज सहकारी ठगी अभियोगमा उनलाई थुनामा राख्न आदेश दिएको हो। सोमबार जिल्ला अदालत कास्कीका न्यायाधीश हिमलाल बेलबासेको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख वरिष्ठ नगर प्रहरी उपरीक्षक एसएसपी राजुनाथ पाण्डेले स्पष्टीकरण बुझाउनु भएको छ। नगर प्रहरी प्रमुख पाण्डेले सोमबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाई समक्ष स्पष्टीकरण बुझाउनु भएको हो। अनुशासनहीन व्यवहार प्रदर्शन गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईले 6 जेठमा पाण्डेलाई 7 बुँदे स्पष्टीकरण सोध्नु भएको थियो। पाण्डेको स्पष्टीकरण आज आएको छ, मैले पुरै पढ्न भ्याएको छैन, स्पष्टीकरण पढिसकेपछि थप कुरा गर्न सकिन्छ, गुरागाईले भन्नुभयो। स्पष्टीकरणमा कर्मचारीका रूपमा पालना गर्नुपर्ने आचरण तथा अनुशासन समेत पालना नगरेको, संचार माध्यममा अनाधिकृत बयान दिएको उल्लेख थियो। महानगरका जनप्रतिनिधिहरूसँग मुखमुखै लागि अमर्यादित व्यवहार देखाएको पनि गुरागाईले सोधेको स्पष्टीकरणमा उल्लेख थियो। 7 दिनभित्र स्पष्टीकरण पेश नगरे वा स्पष्टीकरण चित्त बुझ्दो नभई कानून बमोजिम कारबाही हुने समेत उल्लेख गरेकोमा पाण्डेले सोमबार स्पष्टीकरण बुझाउनु भएको हो। जाजरकोट केन्द्र भएर सोमबार दिउँसो भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार जाजरकोटको रामीडाँडा आसपास केन्द्र बनाएर 4.3 म्याग्निच्युडको भूकम्प गएको छ। सोमबार दिउँसो 2:25 जाँदा भूकम्पको धक्का महसुस भएको हो। कैलाली भन्सार कार्यालयका प्रमुख अनन्त तिमिल सिन्हालाई कुटपिट गरेको आरोपमा धनगढी उपमहानगरपालिकाका नगर प्रहरी निरीक्षक लक्ष्मण सिंह धामीसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नगर प्रहरीका प्रमुख समेत रहनुभएका धामी, उहाँका सवारी चालक हसन बहादुर मल्ल, नगर प्रहरी जवान जितेन्द्र सिंह धामी र नगर प्रहरी हवलदार मणिदत्त भट्ट रहनु भएको छ। धामीलाई कञ्चनपुरको झलारी र अन्य 3 जना धनगढीबाट सोमबार बिहान पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार भन्सार प्रमुख तिमिल सिन्हाले अभद्र व्यवहार शीर्षकमा दिएको किटानी जाहेरीका आधारमा चारैजनालाई पक्राउ गरिएको हो। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर थप अनुसन्धान अघि बढाइएको छ। प्रहरी निरीक्षक धामी सहितका नगर प्रहरीले शनिबार राति कैलाली भन्सार कार्यालयभित्र प्रवेश गरेर प्रमुख भन्सार अधिकृत तिमिल सिन्हामाथि कुटपिट गरेका थिए। उनीहरूले कुटपिट गरेको सीसीटीभी फुटेज सार्वजनिक भइसकेको छ। नगर प्रहरी निरीक्षक धामीलाई धनगढी उपमहानगरपालिकाले समेत 24 घण्टे स्पष्टीकरण सोधेर कारबाही प्रक्रिया अघि बढाइसकेको छ।
थाइल्यान्डबाट गाँजा बोकेर आएका दुई भारतीय नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा 30 वर्षीय मोहम्मद अशराफ मोहम्मद र 23 वर्षीय मोहम्मद सफवान कक्काटी छन्। उनीहरूलाई विमानस्थलबाट प्रहरीले गाँजासहित नियन्त्रणमा लिएको हो। अशराफको साथबाट 3 किलो 440 ग्राम र सफवानको साथबाट 1 किलो 650 ग्राम गाँजा बरामद भएको प्रहरीले जनाएको छ। उनीहरू थाई एयरलाइन्सको उडानबाट आइतबार काठमाडौँ आएका थिए। पक्राउ परेका दुवैलाई गाँजासहित लागु औषध नियन्त्रण ब्युरोमा पठाइएको छ। काठमाडौँ महानगरपालिका 3 मा स्कुटर दुर्घटना भएको छ। एक पैदल यात्रीलाई ठक्कर दिएर अनियन्त्रित भएको स्कुटरको चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरी घर भई चाबिल बस्ने 18 वर्षीय मनिषा परियार छिन्। उनी स्कुटर चालक रहेको प्रहरीले बताएको छ। उनले चलाएको स्कुटरले गैराती एक पैदल यात्रीलाई ठक्कर दिएको थियो। त्यसपछि स्कुटर समेत अनियन्त्रित भएर दुर्घटना भएको थियो। दुर्घटनामा घाइते भएका पैदल यात्री र स्कुटर चालक दुवैलाई उपचारका लागि वसुन्धरा स्थित ग्रीन सिटी अस्पताल पठाइएको छ। पैदल यात्रीको अहिले पनि उपचार जारी छ भने स्कुटर चालकको मृत्यु भएको छ। खाना पकाउने ग्यास लिक भएर आगलागी हुँदा कपिलवस्तुको शुद्धोदन गाउँपालिका 5 जयनगरमा एकै परिवारका दाजुबहिनीको मृत्यु भएको छ। ग्यास लिक भएर आगो लाग्दा परशुराम यादवका 24 वर्षीय छोरा शिवकुमार यादव र 18 वर्षीय छोरी सोनम यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक मोहनमणि अधिकारीले जानकारी दिनुभयो। आगोमा जलेर गम्भीर घाइते भएका दुवैलाई उपचारका लागि भैरवा स्थित मेडिकल कलेज लगिएको थियो। त्यहाँबाट शिवकुमारलाई थप उपचारका लागि भारतको गोरखपुर स्थित मेडिकल कलेज लैजाँदै गर्दा बाटोमै ज्यान गएको र सोनमको भैरवामै मृत्यु भएको प्रहरीले जनाएको छ। चिकित्सकहरूका अनुसार शिवकुमारको शरीरको 85% र सोनमको शरीरको 75% भाग जलेको थियो। घटनाको प्रारम्भिक अनुसन्धान अनुसार सिलिन्डरमा रेगुलेटर जोड्ने क्रममा ग्यास लिक भएको थियो। सोही बेला गोठमा बढिरहेको आगोबाट भान्सा कोठामा सल्किएर ठूलो आगलागी भएको प्रहरीको भनाइ छ। दमकल र स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले युवा पुस्तालाई विदेश पठाएर मुलुकको अर्थतन्त्र अघि बढ्न नसक्ने बताउनु भएको छ। सोमबार नेपाली कांग्रेस शिक्षा विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पन्तले यस्तो बताउनु भएको हो। मन्त्री पन्तले युवालाई विदेश पठाएर शिक्षा क्षेत्र अघि बढ्न नसक्ने बताउनुभयो। अहिलेको शिक्षाको स्थितिलाई कसरी सम्बोधन गर्ने भन्नेबारे सोच्न जरुरी रहेको भन्दै बुद्धिजीवीहरूलाई राजनीतिक दलहरूको चाकरी नगर्न मन्त्री पन्तले आग्रह गर्नुभयो। पन्तले भिसी बनिदिनुहोस् भनेर मन्त्री र प्रधानमन्त्री आउने परिस्थिति निर्माण गर्न आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय खबर। भारतका 16 राज्यमा कोरोना संक्रमण देखा परेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार ती राज्यहरूमा कोभिड-19बाट 1000 भन्दा बढी सक्रिय कोरोना संक्रमित पुष्टि भइसकेको छ। मन्त्रालयका अनुसार भारतभरि कुल 1009 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार सबैभन्दा बढी कोरोना संक्रमित केरल राज्यमा देखा परेका छन्, जहाँ 403 जना सक्रिय संक्रमित छन्। यसैगरी महाराष्ट्रमा 430, दिल्लीमा 104, गुजरातमा 83, तामिलनाडुमा 69, कर्नाटकमा 47 जना संक्रमित फेला परेका छन्। यसैगरी उत्तर प्रदेशमा 15, राजस्थानमा 13, पश्चिम बंगालमा 12, हरियाणामा र पुडुचेरीमा 9-9, आन्ध्र प्रदेशमा 4, मध्य प्रदेशमा 2, तेलङ्गाना, गोवा र छत्तीसगढमा एक एकजना संक्रमित फेला परेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कोरोना संक्रमणको बढ्दो जोखिमको बारेमा कर्नाटकका स्वास्थ्य मन्त्री दिनेश गुन्डु राव यसबारे धेरै चिन्ता लिनु नपर्ने बताउनुहुन्छ। उहाँले भन्नुभयो, दक्षिण पूर्वी एसियाली देशहरूमा कोरोना महामारी बढिरहेको सुनेको छु। यो संक्रमण त्यति धेरै जोखिमयुक्त छैन। भारतमा देखा परिरहेको कोरोना संक्रमण पनि हल्का प्रकारको हो। उहाँले भन्नुभयो, महाराष्ट्र र अन्य केही ठाउँहरूमा केही मानिसको मृत्यु भएको खबर बाहिर आएका छन्, तर ती मानिसको मृत्यु कोभिड-19सँग प्रत्यक्ष रूपमा सम्बन्धित छैन। यी केसमा अन्य रोगहरू पनि थिए, तर पनि संक्रमणबारे सतर्क रहनुपर्ने उहाँको भनाइ छ। कोरोना जोखिमबारे निगरानी बढाइएको र केही सावधानी पनि अपनाउने काम भएको उहाँले बताउनुभयो। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तका धेरै जिल्लाहरूमा तीव्र हावा र असिना सहितको पानीका कारण 19 जनाको मृत्यु भएको छ। साथै अन्य 90 जनाभन्दा बढी घाइते छन्। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणद्वारा जारी विज्ञप्तिमा प्रान्तका धेरै जिल्लाहरूमा संरचना भत्किँदा र रुखहरू ढलेर मृत्यु भएको हो। आँधी बेहरीको समयमा भित्ता वा छाना ढल्दा धेरै पीडितहरू माटो वा कमजोर भवनहरूभित्र थिए। प्रान्तभरि यात्रा उल्लेखनीय रूपमा प्रभावित भएको थियो र मोटरवे प्रहरीले कमजोर दृश्यता र आँधी बेहरीको गतिविधिलाई उद्धृत गर्दै सडकका केही भागहरू बन्द गरेको थियो। प्रान्तीय राजधानी लाहोरमा उडान सञ्चालनमा पनि कठिनाईहरू सामना गर्नु परेको थियो। दिल्ली र नजिकैका राज्यहरूमा शनिबार रातिदेखिको भारी वर्षा र चट्याङसँगै आएको शक्तिशाली आँधीबेहरीले ठूलो क्षति पुर्याएको छ, जसका कारण उत्तर भारतीय राज्यहरूमा ठूलो बाढी र डुबान भएको छ। केही रुखहरू उखेलिएका छन्। 100 भन्दा बढी उडानहरू प्रभावित भएका छन्। भारतीय राजधानी सहरका धेरै क्षेत्रहरूमा अन्डरपासहरूमा जम्मा भएको पानीमा बस, कार र अन्य सवारी साधनहरू डुबेको देखिएका छन्। खराब मौसमका कारण लामो समयसम्म बिजुली आपूर्ति प्रभावित भयो। धेरै तल्लो क्षेत्रहरूमा विशेष गरी मध्य र दक्षिण दिल्लीमा घुँडादेखि कम्मरसम्म पानी जमेको देखिएको छ, जसले गर्दा यातायात अवरुद्ध भएको छ। दिल्ली विमानस्थलले विमानस्थलतर्फ प्रस्थान गर्नु अघि यात्रुहरूलाई आफ्नो उडानको स्थिति जाँच गर्न सल्लाह जारी गर्यो। स्थानीय सञ्चार माध्यमका अनुसार उत्तरी राज्य उत्तर प्रदेशको गाजियाबाद सहरमा आँधीबेहरी र भारी वर्षाको क्रममा उनको कार्यालयको छत भत्कँदा एक प्रहरी अधिकारीको मृत्यु भएको छ। राजधानी त्रिपोलीमा बढ्दो तनावका बीच इजिप्टले लिबियाबाट आफ्ना 71 नागरिकलाई स्वदेश फिर्ता ल्याएको छ। मन्त्रालयले यो अभियान पूर्ण रूपमा इजिप्ट सरकारद्वारा वित्त पोषित भएको र फर्केकाहरूलाई कुनै आर्थिक भार नपर्ने बताएको छ। देशको ध्वजावाहक इजिप्ट एयरको उडानमा उद्धार गरिएकाहरूलाई घर पठाइएको थियो। राष्ट्रपति अब्देल फताह अल सिसीले लिबियामा बसोबास गर्ने इजिप्टियनहरूको अवस्था अनुगमन गर्न, उनीहरूको सुरक्षा सुनिश्चित गर्न र घर फर्कन चाहनेहरूको फिर्तालाई सहज बनाउन निर्देशन दिएपछि स्वदेश फिर्ता गरिएको मन्त्रालयले जनाएको छ। रुस र युक्रेनले शनिबार इस्तानबुलमा हालै भएको वार्तामा भएको सम्झौता अन्तर्गत प्रत्येकले 307 कैदी आदान प्रदान गरेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयले 307 रुसी सैनिकहरू कीव नियन्त्रित क्षेत्रबाट फर्किएको बताएको छ, जबकि बराबर संख्यामा युक्रेनी कैदीहरूलाई पनि रिहा गरिएको बताइएको छ। रुसी पक्षले सुरु गरेको ठूलो मात्रामा आदान प्रदान जारी रहने बताएको छ। शुक्रबार घोषणा गरिएको प्रत्येक पक्षबाट 270 सैनिक र 120 नागरिकको आदान प्रदानपछि यो आदान प्रदान भएको हो। चिनिया सरकारले पठाएको आपतकालीन मानवीय सामग्रीको 15औं ब्याच आइतबार म्यानमारको याङ्गुनमा म्यानमारलाई हस्तान्तरण गरिएको छ। सहायता सामग्रीमा 12,000 टन डिजेल, 3,000 टन पेट्रोल, 1,120 पूर्वनिर्मित घरहरू साथै 160 पूर्वनिर्मित कार्यालय इकाइहरू र अन्य कार्यालयसँग सम्बन्धित वस्तुहरू समावेश थिए, जुन सबै याङ्गुन क्षेत्रका मुख्यमन्त्री you so थेनले स्वीकार गर्नुभएको थियो। मार्च 28मा म्यानमारमा 7.9 म्याग्निच्युडको भूकम्प गएको थियो। मे 13 सम्ममा भूकम्पले लगभग 3,800 जनाको ज्यान लिएको छ भने 5,100 भन्दा बढी मानिसहरू घाइते भएका छन्। 85 जना अझै बेपत्ता छन्। अब पालो खेलखबरको। 9औं प्रधानमन्त्री कप एनबीए भलिबल लिगमा सोमबार भएका खेलमा महिलातर्फ एभरेस्ट भलिबल क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। पोखरा रङ्गशालाको कबड हलमा सोमबार भएको पहिलो खेलमा एभरेस्टले कर्णालीलाई 3-0 को सोझो सेटमा हराउँदै दोस्रो जित हासिल गरेको हो। यस्तै पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा हराउँदै लगातार चौथो जित हासिल गरेको हो। यससँगै पुलिसले फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। यस्तै प्रतियोगिताको पुरुषतर्फ 4वटा खेल हुँदैछन्। नेपाल भलिबल संघको आयोजनामा आउँदो 15 गतेसम्म चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता छ। सबैले एकअर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमी फाइनल खेल्नेछन्। दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपियाँ प्राप्त गर्नेछ। यस्तै विजेता दुई टोलीले नेपालको प्रतिनिधित्व गर्दै काभा क्लब च्याम्पियन्स लिगमा प्रतिस्पर्धा गर्नेछन्। राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिताको 15औं संस्करण यही जेठ 28 देखि 30 गतेसम्म काठमाडौँमा हुने भएको छ। प्रतियोगिताका लागि तयारी सुरु भएको राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिले जनाएको छ। प्रतियोगितामा एथलेटिक्स, भलिबल, कबड्डी, कराते, तेक्वान्दो र उसुका खेल हुनेछन्। खेल प्रतिभाको खोजीको मुख्य आधार रहेको राष्ट्रपति रनिङ सिललाई भव्य रूपमा आयोजना गर्न परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले व्यवस्थापन समितिलाई निर्देशन दिनुभयो। पालिका जिल्ला हुँदै प्रदेशको टिमबाट खेलाडीहरू केन्द्र तहको राष्ट्रपति रनिङ सिलमा सहभागी हुने व्यवस्थापन समितिका सचिव मिनकुमार शर्माले जानकारी दिनुभयो। हरेक प्रदेशबाट 49 छात्र 49 छात्र गरी 7 प्रदेशबाट 686 जना खेलाडी र 17 जना अफिसियल सहभागी हुनेछन्। एथलेटिक्स र उसु दशरथ रङ्गशाला, कराते र तेक्वान्दो सातदोबाटो र कबड्डी लैनचौरमा रहेको राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा सञ्चालन हुनेछन्। अन्नपूर्ण प्रथम हिमाल 8091 मिटर आरोहणको हिरक महोत्सवका अवसरमा अन्नपूर्ण प्रथम आधार शिविरमा म्याराथन दौड प्रतियोगिता हुने भएको छ। अन्नपूर्णमा पहिलो पटक मानव पाइला टेकेको 75 वर्ष पूरा भएको अवसरमा म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले आयोजना गरेको हिरक महोत्सवमा 30 किलोमिटर लामो म्याराथन दौड हुन लागेको हो। यही जेठ 20 गते अन्नपूर्ण गाउँपालिका 4 स्थित अन्नपूर्ण आधार शिविरबाट नार्च्याङ गाउँसम्म म्याराथन दौड प्रतियोगिता सञ्चालन हुने गाउँपालिका अध्यक्ष भरत कुमार पुनले जानकारी दिनुभयो। म्याराथन प्रतियोगितामा करिब 60 जनाले सहभागिता जनाउने भएका छन्। जेठ 16 देखि 21 गतेसम्म विविध कार्यक्रमसहित मनाउन लागि अन्नपूर्ण हिरक महोत्सवमा जिल्लामै पहिलोपटक उच्च उचाइमा म्याराथन दौड प्रतियोगिता हुन लागेको अध्यक्ष पुनले बताउनुभयो। अन्नपूर्ण गाउँपालिकाका 8वटै वडाबाट 5-5 जना र जिल्लाका अन्य 5 स्थानीय तहबाट 2-2 जना र नार्च्याङ क्षेत्रबाट थप युवाले समेत म्याराथनमा भाग लिने म्याराथन दौड प्रतियोगिता उपसमितिका सदस्य चित्र तेलिजाले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः नगद रु 50,000, 30,000 र 20,000 पुरस्कार प्रदान गरिनेछ। नेपाली स्टार कराते खेलाडी एरिका गुरुङले मोरक्कोमा हुने कराते वान प्रिमियर लिग खेल्ने भएकी छन्। एसियन कराते च्याम्पियनसिप खेल्न उज्बेकिस्तान गएकी एरिका उतैबाट मोरक्कोको रावत प्रस्थान गरेको करातेका मुख्य प्रशिक्षक कुशल श्रेष्ठले जनाएका छन्। यसअघि एसियन च्याम्पियनसिपमा ऐतिहासिक रजत पदक जितेकी एरिकाले यसपटक पदक जित्न सकेनन्। यही मे 30 देखि जुन 1 सम्म रावतमा हुने कराते वान प्रिमियर लिगमा एरिकाले महिला 68 केजीमाथि समूहमा प्रतिस्पर्धा गर्नेछन्। विश्वका 24 देशका एरिकासहित उत्कृष्ट 31 खेलाडीले यस विधामा प्रतिस्पर्धा गर्दैछन्। त्यो सूचीमा एरिका पर्न सफल भएको प्रशिक्षक श्रेष्ठले जनाएका छन्। नेपाली करातेमा सफल खेलाडी एरिकाले 19औं एसियन गेम्समा पनि ऐतिहासिक रजत पदक जितेकी थिइन्। उनी पछिल्लो समय नेपाली खेलकुदमै चर्चित खेलाडीको रूपमा रहेकी छन्। एरिकाले कराते वान युथ लिगमा रजत पदक जितेकी थिइन्। Karate one league karate league इभेन्टमा विश्वकै सबैभन्दा प्रतिष्ठित प्रतियोगिता हो। यसमा विश्वकै शीर्ष कराते खेलाडीहरूले भाग लिनेछन्। कराते वान प्रिमियर लिगमा हरेक क्याटेगोरीमा विश्वभरबाट 32 खेलाडी मात्र सहभागी हुन पाउनेछन्। त्यसमा एरिका नेपालबाट छनौट हुने एकमात्र भाग्यमानी समेत बनेकी छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले अल्छी किन लाग्छ र यसलाई कसरी हटाउने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। के काम गर्न जाँगर चल्दैन? हिँड्न डुल्न मन लाग्दैन? शरीर शिथिल भए जस्तो हुन्छ? सामान्यतया हामीलाई यस्तो भइरहेकै हुन्छ। शरीरमा फुर्ती नभएको जस्तो वा ताजा नभएको जस्तो हुन्छ। किन? यसमा एउटा मात्र कारण छैन। अल्छी लाग्नुका कारणहरू बहुआयामिक हुन्छन्, जसमा जैविक, मनोवैज्ञानिक, सामाजिक र वातावरणीय कारकहरू समावेश हुन्छन्। अल्छी लाग्नुका जैविक कारणहरू: ऊर्जाको स्तरमा कमी। शारीरिक स्वास्थ्यले मानसिक र भावनात्मक अवस्थालाई प्रत्यक्ष प्रभाव पार्छ। यदि शरीरमा ऊर्जा स्तर कम छ भने अल्छी लाग्नु स्वाभाविक हो। उदाहरणका लागि निद्राको कमीले अल्छी लाग्ने हुन्छ। पर्याप्त निद्रा नपाउँदा मस्तिष्क र शरीरले आवश्यक विश्राम प्राप्त गर्दैन, जसले थकान र अल्छीपन निम्त्याउँछ। अनुसन्धान अनुसार वयस्क व्यक्तिलाई 24 घण्टामा सामान्यतया 7 देखि 9 घण्टा निद्रा आवश्यक हुन्छ। निद्राको कमीले डोपामाइन र सेरोटोनिन जस्ता न्युरोट्रान्समिटरहरूको सन्तुलन बिग्रन्छ, जसले प्रेरणाको कमी गराउँछ। पोषणको कमी। शरीरलाई आवश्यक पोषक तत्त्वहरू जस्तै भिटामिन B12, iron वा प्रोटिनको कमीले ऊर्जा स्तर घटाउँछ। उदाहरणका लागि आइरनको कमीले रक्त अल्पता निम्त्याउँछ, जसले थकान र अल्छीपन बढाउँछ। शारीरिक निष्क्रियता। नियमित व्यायाम नगर्ने व्यक्तिहरूमा रक्त सञ्चार र अक्सिजन आपूर्ति कम हुन्छ, जसले मांसपेशी र मस्तिष्कलाई कमजोर बनाउँछ। यसले पनि अल्छीपनको अनुभव गराउँछ। हर्मोनल असन्तुलन। हर्मोनहरूले हाम्रो मनोदशा र प्रेरणालाई नियन्त्रण गर्छन्। थाइराइड हर्मोनको कमी, हाइपोथाइराइडिज्म वा कोर्टिसोल तनाव हर्मोनको असन्तुलनले पनि अल्छीपन निम्त्याउँछ। उदाहरणका लागि थाइराइड ग्रन्थीको कम सक्रियताले मेटाबोलिजम सुस्त बनाउँछ, जसले थकान र निष्क्रियता बढाउँछ। मनोवैज्ञानिक कारणहरू। तनाव र चिन्ता। आधुनिक जीवनशैलीमा तनाव र चिन्ता अल्छीपनका प्रमुख कारणहरू हुन्। जब हामी लामो समयसम्म तनावमा हुन्छौँ, मस्तिष्कको प्रिफ्रन्टल कोर्टेक्स, जुन निर्णय लिने र प्रेरणासँग सम्बन्धित हुन्छ, त्यो कमजोर हुन्छ। तनावले कोर्टिसोलको स्तर बढाउँछ, जसले प्रेरणा र ऊर्जालाई घटाउँछ। उदाहरणका लागि कामको दबाव, आर्थिक चिन्ता वा पारिवारिक समस्याले व्यक्तिलाई मानसिक रूपमा थकित बनाउँछ, जसले अल्छीपनको अनुभव गराउँछ। डिप्रेसन। डिप्रेसन अल्छीपनको एक प्रमुख कारण हो। डिप्रेसन मस्तिष्कमा डोपामाइन र सेरोटोनिन जस्ता रसायनहरूको कमी गराउँछ, जसले व्यक्तिलाई कुनै पनि काममा रुचि नहुने बनाउँछ। अवसादग्रस्त व्यक्तिहरूले प्राय सानातिना कामहरूमा पनि प्रेरणा पाउन गाह्रो हुन्छ, जस्तो बिहान ओछ्यानबाट उठ्न वा दैनिक कामहरू गर्न पनि मन नलाग्नु डिप्रेसनको लक्षण हुन सक्छ। प्रेरणाको कमी। प्रेरणाको कमीले पनि अल्छीपन निम्त्याउँछ। यदि व्यक्तिको कुनै स्पष्ट लक्ष्य छैन वा कामको उद्देश्य बुझिएको छैन भने उसलाई काम गर्न मन लाग्दैन। यो विशेष गरी तब हुन्छ जब काममा चुनौती वा इनामको कमी हुन्छ। उदाहरणका लागि एउटै काम बारम्बार दोहोर्याउँदा व्यक्तिमा दिक्क लाग्ने र अल्छीपन उत्पन्न हुन्छ। सामाजिक र वातावरणीय कारणहरू। सामाजिक दबाव र अपेक्षा। हाम्रो समाज र संस्कृतिमा काम, परिवार र सामाजिक जिम्मेवारीहरूको दबावले अल्छीपन निम्त्याउन सक्छ। उदाहरणका लागि यदि कसैलाई परिवार वा समाजले अनावश्यक अपेक्षा राख्छ भने उसले मानसिक रूपमा थकित महसुस गर्न सक्छ। यो विशेष गरी नेपाल जस्ता समाजमा प्रचलित छ, जहाँ सामाजिक अपेक्षाहरूले व्यक्तिलाई दबावमा राख्छ। वातावरणीय प्रभाव। मौसम। गर्मी वा जाडोको अत्याधिक तापक्रमले शरीरलाई सुस्त बनाउँछ। नेपालमा गर्मी मौसममा तातो र उमसले काम गर्न गाह्रो हुन्छ। कार्यस्थलको वातावरण। कार्यस्थलको वातावरणले पनि अल्छीपनका लागि कारक बन्न सक्छ। यदि कार्यस्थलमा उचित प्रकाश, हावा वा आरामदायी वातावरण छैन भने व्यक्तिमा अल्छीपन बढ्छ। डिजिटल असन्तुलन। स्मार्टफोन, सामाजिक सञ्जाल र इन्टरनेटको अत्याधिक प्रयोगले पनि थकान महसुस हुने, अल्छी लाग्ने हुन्छ। जीवनशैलीसँग सम्बन्धित कारणहरू। अस्वस्थ जीवनशैली। खानपान। जङ्क फुड, चिनी वा क्याफिनको अत्याधिक सेवनले ऊर्जा स्तरमा उतार चढाव ल्याउँछ। यसले अल्छीपन निम्त्याउँछ। निष्क्रियता। लामो समयसम्म बसेर काम गर्नु वा शारीरिक गतिविधिको कमीले मांसपेशी र मस्तिष्कलाई कमजोर बनाउँछ। अनियमित दिनचर्या। अनुशासित दिनचर्या नहुँदा व्यक्ति आलस्य र अल्छीपनको शिकार बन्छ। समय व्यवस्थापनको कमी। समयको सही व्यवस्थापन नहुँदा कामहरू थुप्रिन्छन्, जसले व्यक्तिलाई हैरान र तनावग्रस्त बनाउँछ। यो अवस्थामा व्यक्तिले काम सुरु गर्नै मन नलाग्ने अनुभव गर्दछ। अल्छीपनका प्रभावहरू। अल्छीपनले व्यक्तिगत र व्यावसायिक जीवनमा नकारात्मक प्रभाव पार्छ। काममा ढिला सुस्तीले समयमै काम सम्पन्न हुँदैन, हाम्रो आय आर्जन तथा उत्पादकता घटाउँछ। बारम्बार अल्छीपनले आत्मविश्वास र आत्मसम्मान कम गर्छ। अल्छीपनले सामाजिक जिम्मेवारी पूरा नहुँदा सम्बन्धहरूमा तनाव उत्पन्न हुन सक्छ। निष्क्रियतालाई मोटोपन, मधुमेह र हृदयरोग जस्ता समस्याहरू निम्त्याउँछ। मानसिक स्वास्थ्यमा पनि यसले नराम्रो प्रभाव पार्न सक्छ। अल्छीपन व्यवस्थापनका उपायहरू। शारीरिक स्वास्थ्य सुधार। कम्तीमा राति 7 देखि 9 घण्टा सुत्ने, सुत्ने उठ्ने समय उचित व्यवस्थापन गर्ने, प्रोटिन, फाइबर र भिटामिनयुक्त खाना खाने, फलफूल, सागसब्जी र पानीको सेवन बढाउने, दैनिक 30 मिनटको हल्का व्यायाम जस्तै हिँड्ने, योग वा स्ट्रेचिङ गर्दा यसले ऊर्जा बढाउँछ। ध्यान तथा गहिरो सास फेर्ने अभ्यासले तनाव र चिन्ता कम गर्छ। साना र स्पष्ट लक्ष्यहरू बनाएर काम सुरु गर्ने, उदाहरणका लागि 25 मिनट काम गरेर 5 मिनट विश्राम लिने। यदि डिप्रेसन वा चिन्ता गम्भीर छ भने मनोवैज्ञानिक वा परामर्शदाताको सहयोग लिने। जीवनशैली परिवर्तन, दिनचर्या बनाउने, दिनको योजना बनाएर कामलाई प्राथमिकता दिने, स्मार्टफोन र सामाजिक सञ्जालको प्रयोग सीमित गर्ने, साथीभाइ र परिवारसँग समय बिताउँदा प्रेरणा र ऊर्जा बढ्छ। काम सम्पन्न गरेपछि आफूलाई रमाइलो लाग्ने कुरामा सहभागी हुने, जस्तै मनपर्ने खाना खाने वा चलचित्र हेर्ने, मनपर्ने मान्छेलाई भेट्ने, आफूलाई आनन्द लाग्ने ठाउँमा जाने, प्रेरणादायी पुस्तकहरू पढ्ने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत अल्छी किन लाग्छ र कसरी हटाउने यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।